नमस्कार, चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा नेपालको राजनीति प्रजातन्त्र आएको 35-36 वर्ष बित्दा पनि किन सही ट्र्याकमा अगाडि बढ्न सकेन? गएको 30-35 वर्ष अथवा 30-40 वर्षको दरमियान चीन कहाँबाट कहाँ पुगिसक्यो, इन्डियाको प्रगति के भइसक्यो, हामी खालि प्रजातन्त्रका नाममा प्रजातन्त्र र दलीय व्यवस्था भनेर राग अलापेर बसेका छौँ। तर नेपालमा भयो के भनेर खोज्दै जाने हो भने भूतपूर्व प्रधानमन्त्रीहरूलाई भ्रष्टाचारको आरोप लागेर फाइल अख्तियारदेखि लिएर अदालतसम्म छन्। भूतपूर्व मन्त्रीहरू, उपप्रधानमन्त्रीहरू लाइन लागेर जेल जानुपर्ने अवस्था छ। जनताहरू दिनानुदिन आफ्नो दिनचर्यामा झन् दुःख महसुस गरिरहेका छन्। छोराछोरीलाई जन्मायो, पाल्यो, हुर्कायो र अर्काको देशमा दास बन्न पठाउनु पर्ने बाध्यतामा छन्। आफ्नै देशमा रोजगारी सिर्जना किन हुन सकेन? प्रजातन्त्रले जनतालाई साँच्चीकै प्रजातन्त्रको अनुभूति किन दिन सकेन? दलहरू कहाँ चुके? संसदीय व्यवस्था यो प्रतिस्पर्धात्मक व्यवस्थामा जनताले आवधिक निर्वाचनमा पटक पटक मत परिवर्तन गरेर पठाए, तर सबै एउटै ड्याङका मुला भए, जुन जोगी आए पनि कानै चिरेका भए। यो सबै कुराको एक प्रकारले भन्ने हो भने घाँटी घाँटी भएको अवस्थामा गएको भदौ 23-24 गते जेनजी आन्दोलन भयो, नयाँ पुस्ताले आन्दोलन गर्यो, फागुन 21 गते निर्वाचन भयो। वर्षौँदेखिका सबैभन्दा पुरानो पार्टीदेखि लिएर पछिल्लो चरणमा खुलेका पार्टीहरू समेत लज्जास्पद पराजय बेहोर्न बाध्य हुन पुगे र नयाँ पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी जो महाधिवेशनै नगरेको पार्टी झन्डै 2/3 नजिक मत लिएर सिट जितेर अहिले सरकार चलाइराखेको छ। तथापि त्यो सरकारले पनि राम्रो गर्न खोजे पनि राम्रो गर्न सकेका कुराहरू देखिएका छैनन्। त्यहाँ पनि एक प्रकारको प्रतिशोध छ, आक्रोश छ, बदलाको भाव छ। नेपालले लय अझै पक्र्न सकेको अवस्था छैन। किन यस्तो फोहोरी भयो नेपालको राजनीति? किन यस्तो घिनलाग्दो भयो नेपालको राजनीति? के संसदीय व्यवस्थामा यस्ता चाहिँ कुरूप रूपहरू देखेपछि यो व्यवस्था अब फेलियर भएको भने यसको विकल्प के होइन भने यसले किन गति दिन सकिराखेका छैन? के हो त निकासको बिन्दु? आजको चुरो कुरोको चुरो बहसमा विश्लेषक गोपाल प्रसाईसँग हामी संवादमा जुटेका छौँ। सम्भवतः म उहाँसँग पहिलोपटक संवाद गर्दैछु, त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा गोपाल प्रसाईलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्ते नमस्ते, धन्यवाद।
मैले यहाँको अन्तर्वार्ता पहिलोपटक लिँदैछु।
हजुर,
यहाँ चाहिँ विश्लेषण गर्नुभएको छ, लेख्नु पनि हुन्छ होला, बोल्नुहुन्छ, पत्रकारिताको जगबाट यहाँसम्म आएको भन्नुभयो। नेपालको राजनीतिमा गएको 35-36 वर्ष यता प्रजातन्त्र आएकै झन्डै 4 दशक हुन थालिसक्यो। थुप्रै नेताहरू जेल गएर, जेल बसेर अथवा 17,000को बलिदान भएर यो परिवर्तन आएको, तर परिवर्तन संस्थागत हुन पनि सकेन, जनताको जीवनस्तर उठ्न पनि सकेन, राजनीतिमा नयाँ पुस्ता र युवाहरूको आकर्षण बढ्न पनि सकेन, नेताहरूप्रति कसैको विश्वास पनि रहेन। नेता र राजनीतिक पार्टी भनेका त वितृष्णाका बिम्ब हुन् भनेर चित्रित गर्ने अवस्थामा नेपालको राजनीति पुग्यो। किन यस्तो बर्बाद र किन यस्तो दिगदारीतर्फ पुग्यो नेपालको राजनीति? के कारण हो? मैले यहाँबाट सुरुवात गरेँ।
हेर्नुहोस्, अब 7 साल 17 सालको कुरा नगरौँ। जब पञ्चायत अन्त भएर बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो, पुनर्स्थापना भएपछि 48 साल वैशाखमा पहिलो आम निर्वाचन भयो। त्यसमा नेपाली कङ्ग्रेसले 114 सिट ल्यायो 205मा। अनि प्रमुख प्रतिपक्ष दलमा चाहिँ एमाले 69 सिट ल्याएर चाहिँ सशक्त प्रतिपक्ष भयो।
69
अब त्यहाँ के थियो भने भर्खर माले मार्क्सवादी एकीकरण भएर चाहिँ एमाले बनेको थियो। त्यहाँ मनमोहन अधिकारी जस्ता सिनियर वरिष्ठ वामपन्थी नेता जो चाहिँ एउटा प्रजातान्त्रिक आचरणलाई, संसदीय अभ्यासलाई, राजनीतिलाई आत्मसात गरेका नेता हुँदाहुँदै पनि
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।
एउटा ठुलो जमात, ठुलो उद्दण्ड जमात चाहिँ मालेबाट आएको, स्कुलिङबाट आएका थिए, जसले चाहिँ के अरे लाल क्रान्ति गर्नुपर्छ, हलो जो खेती हुन्छ जोत्नेको तथा चाहिँ बन्दुकको नालबाट आउँछ भन्ने स्कुलिङबाट आएका ठुलो जमात थियो। त्यो जमातले चाहिँ संसदीय व्यवस्थालाई सिद्धान्त त व्यवहारमा त सिद्धान्त त उनले आत्मसात गरे, तर व्यवहारमा चाहिँ त्यसलाई आत्मसात गर्न सकेनन्। त्यसै कारणले गिरिजाप्रसाद कोइरालाको नेतृत्वमा सरकार बनेको एक महिना पनि नपुग्दै कर्मचारी आन्दोलनलाई उचालेर गिरिजाप्रसाद कोइरालालाई चाहिँ असफल बनाउन खोजियो। अब तपाईँ हेर्नुभयो भने 48 सालदेखि 51 सालको जो मध्यावधि चुनावसम्मको आर्थिक डेटाहरू सर्वेक्षणहरू हेर्नुभयो भने हरेक कुरामा फड्को मार्न खोजेको देखिन्छ। हेर्नुहोस् मुलुकले अब जस्तो निजीकरण, केही उद्योग धन्दाको निजीकरणमा विवाद आयो, त्यतापट्टि नजाउँ, तर अहिले जो नेपालको अर्थतन्त्र छ, अर्थनीति छ, त्यो त त्यही गिरिजाप्रसाद कोइरालाको सरकारले प्रतिपादन गरेको खुल्ला अर्थतन्त्रको चाहिँ जग हो नि त। अनि एमाले चाहिँ जब दोस्रो प्रमुख प्रतिपक्षी हुँदा हुँदै पनि उसले सरकारलाई रचनात्मक सहयोग गरेन। विरोधको लागि विरोध, हामी चाहिँ प्रतिपक्ष हौँ, हाम्रो कामै विरोध गर्नुपर्छ भन्ने चाहिँ एउटा भाष्य निर्माण गरिदियो उसले। विपक्षी दलको काम चाहिँ विरोध मात्रै गर्ने हो भन्ने। अनि कङ्ग्रेसभित्रको त्यहाँ आन्तरिक राजनीति त छँदैछ, जसले चाहिँ 51 सालको मध्यावधिमा मुलुकलाई धकेलो होइन। मदन भण्डारीको चाहिँ जो मोटर दुर्घटनामा निधन भयो, त्यसलाई धेरैले हत्या भन्छन्।
हत्या होइन र त्यो?
म त त्यसलाई
तपाईँकै विराटनगरको उमेश गिरी त प्रष्टसित बोलिसक्नुभयो त, गिरिजाप्रसाद कोइरालाले नै भनेर उहाँले त भनिदिइसक्नुभयो।
होइन होइन, अब उहाँले के भन्नुभयो भन्दा पनि धेरै भनेको त हो, मैले पनि त्यो सुनेको छु।
होइन, हो त भने हो त।
अब धेरै नेताहरूको त्यसरी चाहिँ दुर्घटना भएको छ होइन। अब त्यो एउटा त्यसलाई चाहिँ एमाले त्यतिखेर राजनीतिकरण गर्यो, धेरै मान्छेले हत्या भने, कसैले दुई तिनवटा आयोग पनि बन्यो, आयोगको रिपोर्ट पनि आएको छ। त्यतापट्टि अहिले लामो बहस हुन्छ, म जान चाहन्न, पुरानो कुरा पनि भयो। मात्रै जब 48 सालको चुनावपछि एउटा मुलुकले चाहिँ गति लिन थियो नि, त्यो गतिमा ब्रेक भयो। त्यसपछि 51 सालको मध्यावधि भयो, फेरि हङ पार्लियामेन्ट भयो, हङ पार्लियामेन्ट भएपछि ती संसद किन्ने बेच्नेदेखि लिएर सरकार फेरिदेखि लिएर 4 महिना 5 महिनामा चाहिँ सरकार फेर्ने, सरकारको नेतृत्व फेर्ने भएपछि राजनीतिक स्थिरता भयो। त्यसपछि माओवादी द्वन्द्व तुरुन्तै सुरु भयो होइन। माओवादी द्वन्द्वले गर्दाखेरि 10 वर्ष मुलुक अरू पछि धकेलियो। अनि यहाँ यदि सत्तामा पनि डेमोक्रेटहरू, अपोजिसनमा पनि डेमोक्रेट भएको भए पक्कै पनि यो स्थिति आउने थिएन। सत्तामा डेमोक्रेट, अपोजिसनमा लेफ्टहरू भएको हुनाले नि यो अहिले आजको जो काली लाग्दो, भय लाग्दो एउटा घृणित अवस्था छ नि संसदीय राजनीतिको, यो सुरुवात हो। माओवादीले त यो संसदीय व्यवस्था भनेको चाहिँ कुकुरको बाख्राको बोकाको टाउको राखेर कुकुरको मासु बेच्ने थलो भनेर नि आन्दोलनमा गएका हुन्। फेरि एउटा कुरा के हो भने लेफ्टहरूको जहिले पनि नेपालको राजनीतिमा हेर्नु डबल स्ट्यान्ड भइदियो हरेक पार्टीको। अब पहिला माले जो थियो गोर्खा भर्ती केन्द्र बन्द गर्नुपर्छ भनेर नाराबाजी गर्थे, जुलुस निकाल्थे। अब उनीहरू जब सत्तामा गए गोर्खा भर्ती केन्द्रको त कुरा उठाएन। यही बाबुराम होइनन् र 40 बुँदेमा चाहिँ 1950 को नेपाल भारत सन्धि चाहिँ खारेज गर्नुपर्छ भनेर माग गर्ने उनी प्रचण्ड 3 पटक प्रधानमन्त्री भए, उनी प्रधानमन्त्री भए। कहिले 1950 को सन्धि खारेजको कुरा होइन, त्यसमा पुनर्विचार गरौँ, रिथिङ्किङ गरौँ पनि उनीहरूले भन्न सकेका छैनन् अहिलेसम्म। एकपटक बरु मनमोहनजीले भन्नुभयो 1900 प्रधानमन्त्री भएर जो इन्डिया भिजिटमा यसलाई रिथिङ्किङ गरौँ भनेर, तर अरू कसैले त 1950 सन्धिको रिथिङ्किङ गर्नु भनेनन्। त्यसले गर्दा उनीहरू हरेक कुरामा डबल स्ट्यान्ड भयो, पोजिसनमा हुँदा एउटा कुरा, अपोजिसनमा हुँदा एउटा कुरा। उनीहरूको डबल स्ट्यान्डको कारणले नि अहिले नेपालको वाम राजनीतिक दिग्भ्रमित भएको छ, एकदम पतन उन्मुख छ नि भयो। तपाईँलाई भारतमा एउटा पहिला सुभाष चन्द्र बोसले बनाएको एउटा पार्टी थियो, फरवर्ड ब्लक भन्ने, त्यो लेफ्ट विङमै बस्थ्यो। त्यो पार्टी कहीँ कसैसँग विलय पनि भएको छैन, विघटन पनि भएको छैन, तर त्यो पार्टीको अहिले नामो निशान छैन, त्यो पार्टी मासियो। अब नेपालका
के त्यो कम्युनिस्ट पार्टी थियो
कम्युनिस्ट पार्टी थियो, 1944तिर बनाएको होला, 44-45 र सुभाष चन्द्र बोसले त्यो लेफ्ट विङमै राख्यो गनिन्थ्यो त्यसलाई। त्यो पार्टी मासियो, यहाँको प्रजा परिषद राष्ट्रिय कङ्ग्रेस भयो जस्तो नि मासियो। अब यहाँका कम्युनिस्टहरू पनि त्यही फरवर्ड ब्लकको बाटोतिर गइरहेका छन्। अब रुलिङमा, अब सत्तामा पनि डेमोक्रेटिक पार्टी नै आउँछ, नाम रासोपा होला, अर्को कुनै होला, या नेपाली कङ्ग्रेस होला, अर्को होला, नामतिर म जान्न। र पोजिसनमा पनि डेमोक्रेट, अपोजिसनमा पनि डेमोक्रेट जब हुन्छन्
अनि देशले गति ल्याउँछ?
अनि त्यसपछि देशले गति लिन्छ। र अहिले जब रासोपा अलिकति त्यहाँ विभिन्न स्कुलिङबाट आएका मान्छेहरू विभिन्न अलिकति केही अपरिपक्व पनि छन्, अलिकति भिडले तयार गरेको त्यो संरचना भएको हुनाले त्यसले राजनीतिक परिपक्वता देखाइरहन सकेको छैन। मुलुकलाई एउटा यत्रो प्रचण्ड बहुमत भएर पनि एउटा गति दिन सकिरहेको छैन। उनीहरूको हामीले चाहिँ एउटा हुन्छ नि, एक वर्षमा यो गर्ने, 2 वर्षमा यो गर्ने, 3 वर्षमा यो गर्ने, पञ्चवर्षीय योजना यो गर्ने भन्ने एउटा डेस्टिनेसन उनीहरूको छैन क्लियर होइन। अब अमूर्त कुराहरू गरिएका छन्। अब सामाजिक लोकतन्त्र भनिएको छ, त्यसको परिभाषा के? युरोपतिर भन्ने सोसल डेमोक्रेट हो कि पहिला कङ्ग्रेसले पनि प्रजातान्त्रिक समाजवाद भन्थ्यो, त्यो हो कि त्यसको परिभाषा भएको छैन। उनीहरूले आर्थिक कूटनीति के भनेका छन्, कूटनीतिक भनेका छन्। अब आर्थिक कूटनीति भनेको के, त्यसको सबैले भनिरहेका छन् विकासलाई चाहिँ अब सेन्टरमा राखेर कुनै पनि देशसँग हामीले विदेश नीति तर्जुमा गर्नुपर्छ, विदेश नीति बनाउनुपर्छ भनेर। तर त्यसको उनीहरूले भन्न त शब्द त ल्याए होइन, तर आर्थिक कूटनीतिक भनेको के हो त्यसको पनि परिभाषा छैन। सामाजिक लोकतन्त्र भनेको पनि परिभाषा भएको छैन। त्यसले गर्दा यो अपरिभाषित कुराको त कुनै अर्थ छैन नि। शब्दको जाल त बन्यो, शब्द त प्रयोग भयो, तर त्यसको एउटा डिटेलमा चाहिँ व्याख्या गरिन्छ होइन, विश्लेषण गरिन्छ।
भनेपछि तपाईँले सारमा भन्दाखेरि 48 सालको जुन आम निर्वाचन भयो त्यसमा डेमोक्रेटिक पार्टी सत्तामा हुँदा र विपक्षमा प्रमुख प्रतिपक्षमा लेफ्टिस्ट पार्टी हुँदाखेरिकै कारणले आजको समस्या उत्पन्न भएको
हो। मेन कुरा त्यहाँदेखि सुरुवात भयो। यदि एमाले त्यतिखेर चाहिँ एकदम मन बाचा कर्मणा भन्छ नि, तिनटै कारणबाट चाहिँ संसदीय व्यवस्थाप्रति प्रतिबद्धता जनाएको भए चाहिँ र उनीहरू व्यवहारमा चाहिँ आफू चाहिँ फुल फ्रेस डेमोक्रेट जस्तै आएको भए यो अवस्था आउने थिएन, एउटा करेक्सन हुन्थ्यो।
तर एकपटक त्यहाँ पुगौँ है त।
हजुर
तपाईँले भनेको 48 सालको चुनावमा गिरिजाप्रसाद कोइरालाले गरेका वितण्डा पनि हेरौँ न। उहाँले कर्मचारी आन्दोलनका नाममा जागिरै खाइदिने, कर्मचारीहरूलाई जागिरबाटै हटाइदिने, त्यसकारण कर्मचारी आन्दोलन सुरु भयो। काङ्ग्रेसभित्रका 6-6 जना मन्त्रीहरूलाई कृष्णप्रसाद भट्टराई र गणेशमानसँग सल्लाह नगरेर मन्त्रीको जागिर चट पारिदिने, उद्योग कल कारखाना बेचेको भनेर काङ्ग्रेसमाथि आजसम्म आरोप लागिराखेको छ। काङ्ग्रेसले भएका राजा महेन्द्रका पालामा अथवा वीरेन्द्रका पालामा र पञ्चायतमा खुलेका उद्योग कल कारखाना सबै बेचिदिने होइन, कौडीका भाउमा त्यो पनि फेरि। अब त्यही कारणले आज युवाहरू देश छोडेर विदेशमा चाहिँ जानु परेको छ। यो पनि तपाईँले आफ्नै आँखाले देखिराख्नु भएको छ। अनि भित्र चाहिँ काङ्ग्रेसभित्र उहाँले कहिले टनकपुर सन्धि र सम्झौताका विषयमा चाहिँ विवाद सिर्जना गरिदिने, गणेशमान सिंहले त्यसपछि गिरिजाप्रसादले राष्ट्रघात गरे भनेर मदन भण्डारीसित हातेमालो गरेर नजिक हुनुपर्ने, सुरुवात त गिरिजाप्रसाद कोइरालाले गरे हो नि त।
होइन, गिरिजा प्रसाद कोइरालाको कार्यकालमा केही आर्थिक रूपमा विसङ्गति भएका छन्, निजीकरण चाहिँ विवादमा आयो होइन।
मन्त्रीलाई किन हटाइदिने 6-6 जना मन्त्रीले?
त्यो त प्रधानमन्त्रीको विशेष अधिकार होइन।
सल्लाह त हुन्थ्यो होला नि त।
होइन
पार्टी प्रधानमन्त्री त आफै बन्ने होइन नि, पार्टीले चुनाव जितेर आएपछि बन्ने हो नि त प्रधानमन्त्री त।
होइन होइन, संसदीय व्यवस्थामा के हामीले अपनाएको भनेको संसदीय व्यवस्थाको पनि प्रधानमन्त्रीय प्रणाली हो। प्रधानमन्त्रीलाई चाहिँ आफ्नो क्याबिनेट विस्तार गर्ने, एक्सटेन्सन गर्ने, हटाउने पूर्ण अधिकार त्यो संविधानले पनि दिएको छ। त्यसले गर्दा त्यो चाहिँ म त्यसलाई ठुलो कुरा मान्दिनँ। प्रधानमन्त्रीको स्वविवेकीय अधिकार हो, उनले कसलाई प्रधानमन्त्री मन्त्री राख्छन् कसलाई राख्दैनन् त्यो कुरा। तर यहाँ मूलभूत सिद्धान्तको नीतिको कुरा गर्दा चाहिँ हो, तपाईँले भने जस्तो उद्योग धन्दाहरू चाहिँ कौडीको भाउमा बेचिए, त्यसले गर्दा कङ्ग्रेसको बदनाम भयो। किन भर्खर
आज पनि उद्योग कल कारखाना बेच्ने पार्टी भनेर कङ्ग्रेसले चिन्छन् मान्छेले।
होइन, डेमोक्रेसी एउटा सिस्टमलाई, पार्लियामेन्ट्री सिस्टमलाई नै बदनाम भयो नि। काङ्ग्रेस भनेको त आउँछ जान्छ, कङ्ग्रेस सिद्धिनु कङ्ग्रेस बदनाम हुनु ठुलो कुरा होइन। कङ्ग्रेसमा अर्को कुनै पार्टी आउनु सक्छ, तर जो संसदीय परिपाटी चाहिँ बदनाम हो नि, त्यसको त विकल्प छैन नि। जति भने संसदीय व्यवस्थाको कुनै विकल्प छैन।
त्यो बदनाम गर्ने काम त गिरिजाप्रसाद कोइरालाले नै गरे नि।
होइन होइन होइन, विवाद भयो होइन भयो, काङ्ग्रेसभित्र ठुलो विवाद थियो, काङ्ग्रेसलाई बदनाम गर्न गिरिजाप्रसाद कोइरालाको चाहिँ हात छैन, मैले भने हात छ, तर मैले त सिस्टमको कुरा गरिरहेको छु।
36 र 74 एमाले बनाइदिया हो र विपक्षले बनाइदिया हो र 36 र 74?
गिरिजाप्रसाद कोइराला असफल हुने बित्तिकै अर्को आउँथ्यो नि त, सिस्टम बदनाम हुनको भए
हो, अर्को आउँथ्यो नि त। गिरिजाप्रसाद कोइरालाको नीति तथा कार्यक्रम फेल भइसकेपछि उहाँले खुरुक्क लाएर प्रधानमन्त्रीबाट राजीनामा दिएर काङ्ग्रेसकै अर्को मान्छेलाई प्रधानमन्त्री हुन दिएको भए
होइन। त्यो उहाँको एउटा सत्ता उन्माद, त्यतिखेर अहमता थियो।
भनेपछि आज यो देशको राजनीति बर्बाद पार्ने एउटा प्रमुख नायक त गिरिजाप्रसाद कोइराला हो नि त।
सुरुवात भएको गिरिजाप्रसाद कोइरालाबाट हो, त्यसमा त दुई मात्रै छैन हो।
हो, सुरुवात भएको गिरिजाप्रसाद कोइरालाबाट हो नि त, काङ्ग्रेसबाटै हो।
कङ्ग्रेसको गिरिजाप्रसाद कोइरालाबाट सुरुवात भयो, त्यसमा अरू सतीसय भनौँ नि उनीको पनि ले पनि मलजल गर्ने कामको गरे, किनभने संसदीय दलमा बहुमत पनि पुर्याउन नसक्ने अनि संसदीय दलको नेता पनि मान्न नसक्ने, दुईवटा कुरा के त बहुमत पुर्याएर उसलाई संसदीय दलको नेताबाट हटाउनु पर्यो। त्यो हटाउन सकेपछि अनि गिरिजालाई त्यतिकै राजीनामा गर भन्ने खरै त धेरै
तर अविश्वास गरिसकेपछि या त गिरिजाप्रसाद कोइरालाले राजीनामा दिएर निस्किनु पर्थ्यो अब फेरि संसदीय दलको बैठक बसेर अर्को नेता बनाउँथ्यो होला। उहाँले 3 वर्ष पुग्दा नपुग्दै त्यो चुनाव त्यो
यही त संसदीय मूल्य मान्यताको ह्रास भएको त्यही हो नि।
हो, सुरुवात गिरिजाप्रसादले गरे हो नि।
गिरिजाबाबुबाट सुरु भएर त होइन, एमालेको दोष भनेको कहाँनिर भयो भन्दा एमाले संसदीय व्यवस्थालाई बदनाम गर्ने काम गर्यो, संसदीय व्यवस्थालाई असफल बनाउने।
अनि एमालेको दोष कहाँ हो त यहाँ, जसको 69 सिट मात्रै कहाँनिर बदनाम गर्यो एमाले?
एमाले हेर्नुहोस्, एमाले चाहिँ जहिले पनि संसदलाई चाहिँ 58 58 दिन्छु म, संसदलाई चाहिँ अवरोध गरे कसले? अनि के अरे पहिला शेरबहादुरको विरुद्ध चाहिँ 6-6 महिनामा चाहिँ अविश्वास प्रस्ताव ल्याएको कसले? धेरै कुराहरू छन् नि।
तर मनमोहन अधिकारीलाई पहिला सहयोग गर्ने अनि पछि अविश्वासको प्रस्ताव ल्याउने, राप्रपासित मिलेर सरकार ढाल्न खोज्ने त फेरि काङ्ग्रेसै हो नि त्यो पनि।
होइन, त्यो त पहिला त एमाले पनि के अरे लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाएकै हो नि त राप्रपासँग मिलेर।
तर त्योभन्दा अगाडि त शेरबहादुर बनिसकेको थियो त प्रधानमन्त्री।
शेरबहादुरलाई त राप्रपाको समर्थनले बनेको थियो, बनेका थिए।
हो, मनमोहनलाई ढालेर त शेरबहादुर बनाएको हो नि त।
त्यो त अब त्यो
त्यस्तो फोहोरी खेलको सुरुवात तपाईँ आफै भन्नुहुन्छ नेपाली काङ्ग्रेस एउटा डेमोक्रेटिक पार्टी हो, नेपाली काङ्ग्रेस एउटा संसदीय मर्यादामा विश्वास राख्ने पार्टी हो। काङ्ग्रेसकै कारण एमालेलाई ल्याउनु पर्थ्यो नि त ट्र्याकमा।
होइन, ल्याउनु पऱ्यो यसो यो के भने संसदीय मैले परिपाटीको कुरा गरिरहेको छु। सरकार आउने जाने भनेका ती चपचेलका साधारण कुरा हुन्। सरकार ती एउटा सरकार त फेरिरहन्छ नि। सरकार भनेको कुनै स्थिर त्यो त ऊ होइन, होइन, आवश्यकता अनुसार समयअनुसार अङ्क गरिदिए।
अनि त्यो माओवादी जनयुद्ध चाहिँ बिचमा छिर्यो नि 52 सालमा, त्यो डिजाइन थियो, त्यो माओवादी जनयुद्ध आवश्यकता थियो अथवा संसदीय भित्रको फोहोरी खेलका कारण थियो, त्यो किन कसले गरेको थियो त्यो डिजाइन?
हजुर, त्यो डिजाइन थियो होइन, त्यो डिजाइन त्यो त जगजाहेर छ नि। माओवादीको अब डिजाइन थियो, किनभने संसदीय व्यवस्थालाई निर्मूल गर्नलाई त्यो चाहिँ त्यसरी चाहिँ शक्ति केन्द्र पावरका सेन्टर भएका जो दरबारहरूले त्यसलाई चाहिँ डिजाइन गरे होइन, दरबारको डिजाइन हो, त्यसलाई चाहिँ ऊ ह्याचिङ गर्ने काम चाहिँ अब दक्षिणका छिमेकीहरूले गरे।
दरबारले डिजाइन गरे हो माओवादी जनयुद्ध?
त्यो त प्रष्टै छ नि। के अरे उसले जब अटल बिहारी वाजपेयीजी सरकार हुँदा प्रधानमन्त्री हुँदा ती के अरे एलके आडवाणी चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ उत्तराखण्डमा चाहिँ ट्रेनिङ दिएको सबै कुरा जगजाहेर छ। नभए माओवादीसँग AK-47 rifle कहाँबाट आउँछ जब नेपाल आर्मीसँग छैन। अब अनि किन तपाईँलाई के अरे सेनाका पछि नेपाली सेनाले चाहिँ माओवादीलाई हतियार दिएको कुरा त अहिले छर्लङ्ग भयो नि त।
अनि दरबारको के दोष त यहाँ भनेको शाही सेनाले
99 नेपाली सेनाले त्यतिखेर चाहिँ नेपाली सेना भन्थ्यो, अनि सेनाको परमाधिपति चाहिँ राजा हुने, अनि सेनाले हतियार दिएपछि कहाँको डिजाइन रहेछ अब त्यसैबाट बुझ्नुहोस् न छर्लङ्गै।
कसरी सेनाले हतियार दिएको कहाँबाट पुष्टि भयो त?
पुष्टि त भइरहेछ, जहाँसुकै छ नि। 99वटा चाहिँ एसआर राइफल दिएको कुरा त्यो त मिडियामा पनि धेरै आएको छ, धेरै सेनाका रिटायर्ड जर्नेलहरूले पनि बोलेका छन्। अनि एकजना जर्नेललाई त माओवादीले पछि संविधान सभाको सदस्य नै बनायो होइन, हाम्रै पूर्वतिरका हुन्, तेह्रथुमतिरका, नाम नलिउँ नाम होइन,
कुमार फुदुङ होइन, अब नथाहा पाएको मान्छेले त थाहा पाउनु पऱ्यो नि त, सांसद भएको नाम लिएर
आएकै छन्। अनि उनैकै त्यो हुँदाखेरि 99वटा राइफल चाहिँ दिएको होइन, रेका होइन दिएका कुरा त सेनाकै जर्नेलहरूले भनिरहेका छन्, त्यो कुनै छिपेको कुरा छैन, त्यो त जगजाहेर भएकै कुरा हो नि।
होइन। यो त रेका कुरा नगरौँ न, तथ्य
रेको कुरा
भने माओवादी जनयुद्ध के थियो त?
माओवादी जनयुद्ध भनेको हेर्नुहोस्, सुरुमा यो जब 46 सालमा बहुदल व्यवस्थाको स्थापना भयो नि, त्यसको भोलिपल्टदेखि नि बहुदलीय व्यवस्थालाई चाहिँ विफल बनाउन षड्यन्त्रका तानामुना बुनिए, त्यसको चाहिँ एउटा चाहिँ डिजाइन थियो, त्यसको चाहिँ एउटा प्रयोग थियो र उनीहरू त्यो कुरामा सफल पनि भए।
भने बहुदल यानि कि संसदीय व्यवस्था फेल पार्नका लागि जन्माइएको डिजाइन थियो।
डिजाइन थियो। त्यसमा पछि अरूले खेले, पछि पहिला के अरे अब प्रचण्डलाई चाहिँ पालन पोषण गर्ने काम चाहिँ इन्डियाले गर्यो। त्यो कुरा त पहिला एकजना रको वरिष्ठ अधिकारी हुनुहुन्छ आरके यादव, उहाँले किताब पनि लेखेको छ, उहाँले नेपाली मिडियामा आएर अन्तर्वार्ता नै दिनुभएको छ कि हामीले चाहिँ मध्य प्रदेशको जङ्गलमा गएर चाहिँ प्रचण्डलाई तालिम दिएका थियौँ भनेर।
अब तपाईँले यसो भन्नुहुन्छ, अर्कोतर्फ हामी रुकुम रोल्पातिर जन्मेका मान्छेहरू, हुर्केका मान्छेहरूले चाहिँ के देख्छौँ भने त्यति बेलाको सत्ता, त्यो बेला सत्तामा प्राय काङ्ग्रेसै थियो, सत्ताको चरम दमन होइन, अनि रोल्पा रुकुमका मान्छेहरूलाई पक्रिने, झुट्टा मुद्दा हाल्ने, जेल हाल्ने, यस्ता यस्ता कारणले पनि मान्छेहरूमा प्रतिरोधको भावना पैदा भयो क्या।
अनि त्यो त
तपाईँले हेरेको डिजाइन चाहिँ यहाँ यस्तो देख्नुहोला, तर तपाईँले जनमत हेर्नुभयो भने, जग हेर्नुभयो भने त्यसो छ क्या फेरि
होइन, त्यो त पहिलेदेखि नै एउटा समाजमा जहाँ अलिकति दमन शोषण हुन्छ ती कुराहरूलाई प्रतिरोध हुन या त्यस्ता कुराहरूलाई सिर्जना गर्न सजिलो हुन्छ होइन।
प्रतिरोध त हुन्छ त।
ती कुरा त मैले भनेका पनि हुन् केही, त्यो पूर्णता असत्य होइन, त्यो कुरा हो। समाजमा गरिबी थियो, अज्ञानता थियो, राज्य त्यहाँ पुग्न सकेन, राज्यले कुनै डेलिभरी गर्न सकेन, राज्यले त्यहाँ विकास निर्माण लान सकेन, स्कुल बाटोघाटो पुर्याएन, रोजगार दिन सकेन, यी कुराहरू छँदैछन्। जहाँको पनि के अरे हतियारबन्द आन्दोलन हुन्छ त्यहाँ समाज त जिम्मेदारी हुन्छ, समाजको पिछडापन गरिबपन त हुन्छ। भारतमा यत्रो नक्सलवादी अहिले अब त करिब करिब माओवादी सिद्धिन लाग्यो, सिद्धियो भनौँ न उनीहरूले, अब थोरै ठाउँमा एक दुई ठाउँ बाँकी होला, कुनै ऊ छैन, त्यो पनि गरिबीबाटै आएको थियो यहाँ पनि। तर त्यसलाई मलजल गर्ने काम छिटो अलिक पछि हुन्थ्यो होला, त्यो यो डिजाइन नभएको भए त्यो 15-20 वर्ष लाग्थ्यो होला। छिटै त्यसलाई बहुदल आएकै 4-5 वर्ष पुग्दा पुग्दै माओवादी जन्मियो, त्यो डिजाइन भनौँ नि, त्यसलाई छिटो गर्ने काम चाहिँ दरबारले गरो, त्यो अलिक टाइम लाग्थ्यो होला।
दरबारलाई चाहिँ के फाइदा थियो त यसो गराएर, जनता मार्न लाएर?
अब एक्टिभ मोनार्कीतिर फेरि जाने, जनतालाई मार्ने त संसदीय व्यवस्था कमजोर भएपछि त फेरि राजाको सक्रिय शासन त्यही माओवादीलाई देखाएर ज्ञानेन्द्रले टेकओभर गरेको होइन र त्यसको त्यसरी नै सत्ता लिन पाइने एउटा उनको आधार बन्यो। माओवादीलाई देखाएर टेकओभर गरेको होइन, सरकारले ल एन्ड अर्डर मेन्टेन गर्न सकेन, चुनाव गराउन सकेन।
मैले बारम्बार यो कुरा भन्ने गरेको छु कि 30-40 वर्षमा चीन 30-40 वर्ष अगाडि कुन हालतमा थियो, हाम्रै उत्तरको छिमेकी चीन आज 30-40 वर्षपछि संसारकै सुपर पावर बन्ने लाइनमा चीन पुगिसक्यो। यो 30-40 वर्षका दरमियान चीन चाहिँ सुपर पावर बन्ने लाइनमा पुग्यो। यो 30-40 वर्षको दरमियान नेपाल चाहिँ कहाँ पुग्यो भने यहाँ भएका पूर्व प्रधानमन्त्रीदेखि मन्त्रीहरूदेखि यहाँका उच्च पदस्थहरू जेल जाने, कोही अख्तियारमा मुद्दा चल्ने, कोहीलाई भ्रष्टाचार मुद्दा लाग्ने, कोही गिरिबन्धुमा जाने, कोही व्हाइट बडीमा जाने, कोही क्यान्टनमेन्टमा जाने, कोही केमा जाने, कोही ललिता निवासमा जाने, कोही पतञ्जलीमा जाने। हामीले यो गरेछौँ नि त।
होइन, यसलाई यसरी हेरौँ, अब चिनसँग त नेपालले तुलना गर्न मिल्दैन, किनभने अब चिनको विशाल भूमि अनि त्यहाँ चाहिँ अनगिन्ती खनिजहरू अनि समुद्र,
अब सानो भूमिको कुरा गरौँ न, सिङ्गापुर हेरौँ न, त्यहीँको सिङ्गापुर हेर्नुहोस्, हामीले सुपर पावर चिन जस्तो हुनुपर्छ भने होइन कि सिङ्गापुर हेर्नु, स्विजरल्यान्ड हेर्नु
अनि होइन, अनि तपाईँले इजरायलै छ, तर के भने नेपालले अहिलेको भन्दा धेरै राम्रो गर्न सक्थ्यो, धेरै चाहिँ एउटा विकसित राष्ट्रको हाराहारीमा पुग्न सक्थ्यो हामी, होइन?
हो।
हुन त हामीलाई प्रकृतिले समुद्र धेरै कुराहरू कमी कमजोरी होला नि, त्यो आफ्नो ठाउँमा छ, त्यो अलग्गै बहसको पाटो हुन्छ। त अहिलेको हाम्रो जीवनस्तरभन्दा विकास भनेको के? यो बाटो बन्नु त विकास होइन नि, बिजुली जानु विकासका पूर्वाधार हुन्, तर विकास होइन। विकास हुन त तपाईँको जीवन पद्धतिमा सुधार आउनु पर्यो, तपाईँको चाहिँ लाइफस्टाइल चाहिँ एउटा चाहिँ सेटलमेन्ट हुनु पर्यो, त्यो नि विकास भनेको त। आय आर्जनको बाटो हुनु पर्यो, अनि वैदेशिक के अरे हामी चाहिँ धन सम्पत्ति सञ्चयती हुनु पर्यो। तर यहाँ त के भने मान्छेले सरकारले विकास भनेको चाहिँ जहाँ बाटो भएर कालो पिच भएपछि विकास भयो, बिजुलीका खम्बा गाडिएपछि विकास भयो भन्ने भाष्य निर्माण गरे। विकासका पूर्वाधारहरू हुन् तर विकास होइनन्। हामीले अहिलेभन्दा धेरै कुछ गर्न सक्थ्यौँ। पहिला त अब के अरे 74 सालसम्म त हामी खाद्यान्नमा नै आत्मनिर्भर थियौँ नि त, होइन? पछि चाहिँ 28-29 सालसम्म अब हामी धेरै कुरामा, अहिले त हामी कुनै कुरामा आत्मनिर्भर भन्ने कुरा त कुनै कुरा रहँदै रहेनौँ। अरू देशतिर अरू चाहिँ विकासतिर गइरहेछन्, हामी झन् पछि परिरहेछौँ, परनिर्भर भइरहेछौँ। अरू देशहरू आत्मनिर्भरको बाटोतिर उन्मुख हुँदैछन् आफ्नो क्षमताले, हामी परनिर्भरतातिर झन् ब्याक हुँदैछौँ। यो चाहिँ देशको लागि दुर्भाग्य हो।
यो किन भयो त हामी कहाँ यस्तो भिजन नभएको नेता भयो कि, दृष्टिकोण कमजोर भएको नेता भयो कि, इच्छा शक्ति नभएको नेता भयो कि?
यो हेर्नुहोस्, यो तिनटै कुरा हो, सबै तपाईँले भनेको सबै कुरा हो। भिजन पनि छैन। अब जस्तो 17 सालपछि कङ्ग्रेसले डेमोक्रेसीलाई फाइट गर्यो, 29-30 वर्ष गर्यो, डेमोक्रेसी आयो। तर कङ्ग्रेसले डेमोक्रेसी आएपछि अब प्रजातन्त्र आउँछ, त्यसपछि हामीले आर्थिक रूपमा यो गर्ने, हाम्रो डेस्टिनेसन यो, हाम्रो प्रोग्राम यो भन्ने कुनै रणभुल्लमा थियो, कार्यक्रम थिएन। अनि पञ्चायतले तयार गरेको चाहिँ विकासको संरचनामा हिँड्नु पर्यो, पञ्चायतले बनाइदिएका सबै पूर्वाधार उसका चाहिँ विकासका मोडालिटीमा जानु पर्यो। अब माओवादीले 10 वर्ष त्यत्रो युद्ध गऱ्यौँ भने उनीहरूसँग पनि जब शान्ति प्रक्रियामा आए आफ्नो देश कसरी बनाउने भन्ने कुनै दृष्टिकोण रहन्छ, कुनै योजना रहन्छ। जे जे 48 सालमा मनमोहन के अरे गिरिजाप्रसाद कोइरालाको सरकारले जे आर्थिक नीति अवलम्बन गर्यो, त्यही आर्थिक नीतिको चाहिँ बाटोमा उनीहरू पनि हिँडे। उनीहरू अगाडिको फर्दर दृष्टिकोणै केही रहन्छ, कसरी लाने भन्ने कुरा। यी सबै कुराले गर्दा चाहिँ परिणाम चाहिँ मुखी हुन सकेन। एउटा नयाँ डेस्टिनेसन के त, नयाँ कसरी लैजाने। अब 1961मा जो राजा महेन्द्रले अवलम्बन गरिदिएको हो, जो बेलग्रेड सम्मेलनपछि असंलग्न आन्दोलन, त्यही विदेश नीतिमा अहिले चाहिँ हामी चाहिँ पञ्चशीलको सिद्धान्त असंलग्न परराष्ट्र नीति भनिरहेको छौँ नि। हामीले चाहिँ त्यहाँभित्र नयाँ परिभाषा खोज्ने, नयाँ चाहिँ कुटनीतिक क्षेत्रमा चाहिँ नयाँ पहल गर्ने केही गऱ्यौँ त केही गरेनौँ। पञ्चशीलको सिद्धान्त भन्यौँ, असंलग्न परराष्ट्रको माला जप्यौँ, बस्यौँ। अब त्यसमा अब अहिले विकासको लागि चाहिँ कुन देशसँग धेरै सम्बन्ध राख्दा चाहिँ नेपालको लागि आर्थिक विकासमा सपोर्ट पुग्छ, विशेष सम्बन्ध हुन्छ नि, भारतसँग सम्बन्ध के हो, विशेष सम्बन्ध चीन र भारतको बिचको सम्बन्ध के हो, अब नेपाललाई सहयोग गर्ने जापान, जर्मनी छन्, अमेरिकाले चाहिँ यत्रो 4 सालपछि नै जो नेपाललाई चाहिँ मानव संसाधनमा मानव विकासमा सहयोग गरेको छ, यी कुराहरूबाट कुनै मूल्याङ्कन त भएन। अनि अरूले जे भने त्यसको बाटोमा चाहिँ हामी हिँड्यौँ, त्यसैले गर्दा कुनै परिणाममुखी
जस्तो 17 सालमा गएन, 48 सालमा भएपछि काङ्ग्रेस चाहिँ ठुलो पार्टी बन्यो, बहुमत ल्यायो, सरकार बनायो। 51 सालमा नेकपा एमाले ठुलो पार्टी बन्यो, अल्पमतको सरकार बनायो। 56मा फेरि काङ्ग्रेसको सरकार बन्यो, 64मा माओवादी आयो, सरकार बन्यो। 70मा फेरि काङ्ग्रेसकै ठुलो सरकार, ठुलो पार्टी बन्यो, सुशील कोइराला प्रधानमन्त्री बने। 74मा कम्युनिस्टहरू एक ठाउँमा आए, फेरि कम्युनिस्टहरूको झन्डै 2/3 आयो। 79मा फेरि काङ्ग्रेस ठुलो पार्टी बन्यो। अहिले 82मा रासोपा ठुलो पार्टी बनेर आएको छ। यो मैले सरसर्ती हेर्दा जो चाहिँ सरकारमा आउने हो नि, जो सरकार बनाउने हो, ऊ बिना भिजन नै चुनाव जितेर आउँछ कि जस्तो लाग्न थाल्यो क्या।
त्यही देखियो।
एउटा हिजो पञ्चायतलाई दुध कारेर काङ्ग्रेस 48मा ठुलो पार्टी बन्यो, काङ्ग्रेसलाई दुध कारेर 51मा एमाले बन्यो, फेरि एमाले दुध कार्यो अथवा के गर्यो, काङ्ग्रेस 56मा ठुलो बन्यो अथवा कृष्णप्रसाद भट्टराईलाई भावी प्रधानमन्त्री भनेर बन्यो। अनि 64मा के के न गर्न आएको माओवादीले सबै एमाले काङ्ग्रेस भएका जतिलाई गाली गरेर ठुलो पार्टी बन्यो। 70मा फेरि ए काङ्ग्रेसै ठिक रहेछ, कम्युनिस्टले गरेनन् भनेर काङ्ग्रेसलाई ठुलो पार्टी बनाइदिए। 74मा दुईवटा कम्युनिस्ट मिलेपछि ओहो यसले गर्छ कि भनेर बनाइदिए। 79मा फेरि काङ्ग्रेसलाई दिए। अहिले 82मा रासोपालाई। म त जम्मै हेर्छु, हामीसँग यो रोडम्याप छ, यो भिजन छ, यति वर्षमा यो देश बनाउँछौँ भनेर कोही रोडम्याप बिना नै चुनाव किन जित्छन् त?
कसै हो
यो चुनाव किन जित्छन् यिनीहरू?
देशको होइन चुनाव त होइन, अब भोटमा गएपछि जनताले कसै कसैलाई भोट हाल्नै पर्छ, अनि भोट हाले पुरानाको फ्रस्ट्रेसन, पुरानाको चाहिँ फ्रस्ट्रेसन जस्तो यसपालि रासोपाले पायो।
तर यति वर्षमा
योभन्दा अघिल्लो चुनावमा काङ्ग्रेस 79 सिट ल्याएर चाहिँ पहिलो ठुलो पार्टी भयो नि त, सिङ्गल लार्जेस्ट पार्टी। ऊ दुर्भाग्य संसदको सबभन्दा ठुलो दल चाहिँ न सरकारको नेतृत्व गर्न पायो न प्रमुख प्रतिपक्षीको नेता भूमिकामा निर्वाह गर्न सक्यो। कहिले प्रचण्डलाई बोक्ने, कहिले ओलीलाई बोक्ने, त्यहाँभित्र पनि कङ्ग्रेसभित्र पनि एउटा कङ्क्रिट कुनै धारणा रहन्छ, भिजन रहन्छ। नभए भिजन भएको भए प्रचण्डलाई कहिले बोक्ने कहिले ओलीलाई बोक्ने गरेर हिँड्ने थिएनन्। कि त ठुलो पार्टीले ठुलो दलको हैसियतले सरकारको नेतृत्व गर्थे कि अपोजिसनमा गएर बस्थे। संसदको दुईवटा ठुला दलहरू मिलेर चाहिँ सरकार चलाउने भनेको त यो संविधानले त के गर्छ दिएला, तर संविधानमा पार्लियामेन्ट्री डेमोक्रेसी भनेको हेर्नुहोस्, संसदीय संविधानभन्दा नि त्यसको संसदीय मूल्य मान्यता नैतिकतामा चल्ने व्यवस्था हो। यो संसदीय मूल्य मान्यता नैतिकता नै हरास भएर गएपछि यो अहिलेको जुन लथालिङ्ग भएको कारण त्यही हो। र रासोपा पनि त्यही जो त्यही विकृतितिर नै उन्मुख हुँदैछ। हेर्नुहोस्, हिजोको भर्खरै जो सबैको महाधिवेशनले देखायो नि, त्यहाँभित्र पनि गुटबन्दी, नाराबाजी, उनीहरूको ओपिनियन सबै हेर्दाखेरि पुराना दलभन्दा भिन्न आफूलाई देखाउन सकिरहेको छैन।
अब मैले जोड्न खोजेको कुरा, अब यहाँ संसदीय व्यवस्था फेल भएको कि नेताहरू फेल भएका कि पार्टी फेल भएका त? अब बिना भिजन पार्टीले चुनाव जितिरहेछन्, नेताहरूले चुनाव जितिरहेछन्, व्यवस्थामा जे गरे पनि हुन्छ। हिजो हामीले 51 पछि देखेका हौँ, सांसद किनबेच पनि भएकै हो, सुरासुन्दरी पनि भएकै हो, थाइल्यान्ड काण्ड पनि भएकै हो, होइन? अब भेडा बाख्रा जस्तो किनबेच पनि भएकै हो, पजेरो काण्ड पनि भएकै हो, के बाँकी छ र? बाँकी केही छैन। हिजो त्यो देख्यौँ, होइन? अहिले पछिल्लो चरणमा आएर आज एउटासँग सत्ता सहकार्य गरेको छ, भोलि अर्कोसँग सत्ता सहकार्य गरेको छ, म्याजिक नम्बर भनेको छ, के बाँकी राख्यौ र?
अब बाँकी के रहेन, संसदीय व्यवस्था त आफैमा संसारको सबभन्दा परिमार्जित, सबभन्दा विकसित राजनीतिक प्रणाली हो, होइन? यसका पार्टी र यसलाई सञ्चालन गर्ने नेताहरू चाहिँ टोटल्ली फेलियर भएका हुन् र त्यो यिनीहरू फेलियर भएका, यिनीहरूले चाहिँ विकृतिको पहाड नै थुपारेको हुनाले नि त्यो जनताले विशेषता चाहिँ यसपालि चुनावमा पोखेको कारण त्यही हो। यी रासोपाहरू चाहिँ राम्रा हुन्, यिनीहरूले देश विकास गर्छन्, यिनीहरूसँग दृष्टिकोण छ भनेर त कुनै भिजन भोट दिएका होइनन्, दृष्टिकोण त के हुनु र, होइन? तर यी पुरानासँग सधैँभरि चाहिँ जनता वाक्क भएर बा केही गरिहाल्छन् कि भन्ने सानो झिनो आशाले
तर नेपालको जनता धेरै सोझा है, के गर्छौ तिमीहरूले यति वर्षमा भनेर पनि हेर्न नपाइने, भोट दिइहाल्ने। एउटाले यहाँ त कस्तो भयो संस्कार भनेपछि गाली राजनीतिको संस्कार भयो क्या। अब पुरानालाई नयाँले गाली गरिदियो, फेरि अर्को नयाँले त्यो नयाँलाई गाली गरिदियो, फेरि अर्कोले अर्कोलाई गाली गरिदियो, यो भ्रष्टाचारी हो, यसले देश बेच्यो, यो विदेशीको दलाल हो, यसले मुलुक बर्बाद पार्यो, त्यसकारण हामीले भोट दिउँ भने बाहेक म चाहिँ 5 वर्षमा नेपालको आर्थिक उन्नति यो गर्छु, म 5 वर्षमा यति रोजगारी दिएर दिन्छु भनेर दिएको पनि देखिएन।
हो गाली गर केही छैन छैन। जस्तो उहिले इन्दिरा गान्धीले जो 71मा चुनाव लड्दाखेरि 20 सूत्रीय योजना उनले लागू गरेकी थिइन्, 20 वर्षमा यति काम गर्ने भनेर झन्डै झन्डै धेरै काम पनि भयो। अन्त के छ भने अरू हरेक देशमा प्रधानमन्त्री मन्त्री हुन्छ नि, उनीहरूले एउटा एउटा देखाउने काम गरेको हुन्छ। यहाँ कुनै देखिने काम गरेको छैन। मान्छे कोही 18 पटक कोही 22 पटक मन्त्री भए भन्छ नि, 22 पटक मन्त्री भएको त भए, तर गरे के भन्दा केही पनि छैन। जस्तो तपाईँलाई भारतकै कुरा गर्दा इन्दिरा गान्धी प्रधानमन्त्री भइन्, उनले के के काम गरिन् भन्दाखेरि अहिले मै तपाईँलाई यहाँ गर्न सक्छु। हेर्नु, हरित क्रान्ति गरिन्, इन्डियामा चाहिँ एकदम भोकमरीको समस्या थियो, हरित क्रान्ति गरेर भारत आज खाद्यान्नमा आत्मनिर्भर भयो। अनि पोखरणमा चाहिँ आणविक शक्ति सम्पन्न राष्ट्र बनाइन्, दोस्रो ठुलो काम भयो। तेस्रो काम चाहिँ बङ्गलादेशलाई विभाजन गरेर भारतको चाहिँ सभरेन्टीको रक्षाको लागि चाहिँ एउटा ठुलो महत्त्वपूर्ण काम गरिन्। चौथो काम चाहिँ सिक्किम भारतमा विलय गरिन्। तपाईँ हामी नेपालीलाई पो हाम्रो सभरेन्टीमा खतरा के होला, खतरा होला भनेर न त्यसले राम्रो नहोला, तर भारतीय जनताको लागि त त्यो ठुलो कदम हो नि त, एउटा देशको भूगोल बढाउनु भनेको त। त्यसलाई यी चारवटा काम त देखिने काम गरे नि, नदेखिने काम धेरै छन्। अब राजीव गान्धीले सूचना प्रविधिमा फड्को मारे, आज जो यो टेक्नोलोजीको विकास भएको छ होइन, हात हातमा इन्डियामा मोबाइल छ, इन्डियामा मोबाइल भएपछि यहाँ पनि आयो, त्यही हो। यो त राजीव गान्धीको then हो नि त। यस्ता कुराहरू हरेक प्रधानमन्त्रीले एउटा काम गरेका छन्, देखिने काम, जसले चाहिँ देशलाई चाहिँ दूरगामी प्रभाव पर्छ
हाम्रोमा पनि छ नि, जस्तो तपाईँले इन्दिरा गान्धीले गरेका कुरा गर्नुभयो नि, नेपालमा पनि गरेका छन् नि। नेपालमा बीपी कोइरालाले गण्डक सम्झौता गरे अहिलेसम्म चर्चा छ, मातृका कोइरालाले कोशी सम्झौता गरे अहिलेसम्म चर्चा छ, गिरिजाप्रसाद कोइरालाले टनकपुर सम्झौता गरे, शेरबहादुरले महाकाली सम्झौता गरे, शेरबहादुरसँग मिसिएर माधव र केपी पनि थिए त्यहाँ, पछि आएर चाहिँ केपी, शेरबहादुर र प्रचण्ड मिलेर एमसिसी गरे, बाबुरामले बिप्पा सम्झौता गरे। गर्न के बाँकी राखेका छन् र? जम्मै गरेकै छन् त।
होइन हो। अब गण्डक सम्झौता बीपी जस्तो नेतालाई पनि त्यतिखेर के प्रेसर पऱ्यो, उहाँले कसरी गर्नु, अलिकति नेपाल केही ठगिएको कुरा सुनिन्छ। अब कोशीको कुरा गर्दा चाहिँ कोशी चाहिँ 2011 सालमा मातृका प्रसाद कोइरालाले त साइन मात्रै गरेको, त्यसको सबै डिजाइन, त्यसको चाहिँ स्वरूप पारूप सबै
तर रोक्न त सक्नुहुन्थ्यो नि त, त्यो देशघाती छ, राष्ट्रघाती छ भनेर साइनै गरेर त हो नि जाने, लेन्डुपले पनि साइनै गरे होला नि।
होइन। अब त्यतिखेर के होइन हो, होइन जान रोक्न सक्ने अवस्था पनि थिएन होला, किनभने अब हामीसँग के अरे अब रोक्ने कुरा गर्नुभयो नि, अहिले कोशी 199 वर्षलाई चाहिँ जो भएको छ नि, त्यतिखेर चाहिँ पहिला नेपालले 75 वर्ष गरौँ भनेर प्रस्ताव राखेको थियो, अनि त्यतिखेरका जानकारहरू भन्छन् पछि 99 वर्ष गर्ने भनेको 99 वर्ष ठाउँमा पनि चाहिँ 199 बनाइयो भन्छन्। त्यतिखेर अहिले त यो हालत छ हाम्रा नेताहरूको, हाम्रो पोजिसन भने त्यतिखेर नेपालको हालत के थियो होला र त्यो प्रेसर थेग्न सक्थे। त्यो त अब
त्यति मात्रै हो र भारतबाट आएको सैनिक मिसनले नेपालको सेनाको सङ्ख्या घटाउन पर्छ भन्दा पनि मातृका कोइरालाले सहयोग गरिदिनु भयो, नेपालको त्यति बेलाको सेनाको सङ्ख्या पनि घटाइयो। एक उत्तरी चेकपोस्टमा 17-18वटा चेकपोस्ट राख्न पनि उहाँले अनुमति दिनुभयो, पछि कीर्तिनिधि विष्ट आएपछि 17वटा हटे, अहिलेसम्म एउटा बाँकी छ, त्यो किन हो त्यसको फेरि अर्को छुट्टै कथा छ होइन।
कथा
भनेपछि कति राष्ट्रघात भएको छ हेर्नु त, कोइराला परिवारबाटै सुरु भएको छ नि त राष्ट्रघात।
होइन होइन, कोइराला राष्ट्रघात कोइराला परिवार मात्रै होइन, धेरैबाट भएको छ। अब पुरानो त भयो भयो, नयाँ पनि भएको छ होइन। अहिले तपाईँले भनिसक्नुभयो, चोखो कोही पनि छैनन्।
मैले भने त जम्मै भनिसकेँ त।
अब यसको लागि हेर्नुहोस्, अब अलिकति के छ भनेदेखि हामी केही भू राजनीतिको जटिलताभित्र परेका हुनाले पनि त्यो त्यसबाट उन्मुक्ति हुन पाइरहेका छैनौँ है।
त्यो भूराजनीति जटिलता के हो भन्नुहोस् त तपाईँले। यहाँको माओवादी जनयुद्धमा पनि भूराजनीति देख्छौँ हामीले, अनि 62-63को 12 बुँदे सम्झौतामा पनि भूराजनीति देख्छौँ हामीले, त्यसपछि 72को संविधान पनि विदेशीले लेखिदियो, भूराजनीति देख्छौँ हामीले, त्यसपछि आएर राजा फाल्ने पनि भूराजनीति देख्छौँ, धर्म फाल्ने पनि भूराजनीति देख्छौँ, सङ्घीयता ल्याउने पनि भूराजनीति देख्छौँ।
यसको जटिल एउटै छ,
अब हुँदा हुँदा गएको भदौ 23 र 24 गते पनि विदेशी आएर गर्दै भनेर देख्छौँ, फागुन 21को निर्वाचन पनि भूराजनीति देख्छौँ, बालेनलाई प्रधानमन्त्री पनि भूराजनीति।
हेर्नु पहिला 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 हेर्नुहोस्, नेपालमा तिनवटा राष्ट्रको प्रभाव थियो, भारत, अमेरिका र सोभियत युनियन, त्यतिखेर चाइनाको कुनै प्रभाव थिएन।
कस्तो भूराजनीति हो यो?
अहिले पनि तिनवटा भारतको प्रभाव छ सबैभन्दा बढी, उसलाई भूगोलले पनि साथ दिएको छ, त्यसपछि चाइनाको प्रभाव छ अनि अमेरिकाको प्रभाव छ। यी तिनवटा मुलुकहरू।
तर तपाईँले भनेभन्दा त मैले फरक देख्छु, सबैभन्दा बढी प्रभाव त म त अमेरिकाको देख्छु यहाँ त।
अमेरिकाको प्रभाव त छँदैछ उसको, किनभने वित्तीय कारणले अरू कारणले। अब जब भारत हेर्नुहोस्, अहिले ठ्याक्कै अमेरिका र चिनको उसमा भारत जोसँग उम्मिन्छ त्यो शक्तिशाली हुन्छ। नेपालको केसमा अहिले भारत अमेरिका एक छन्, किनभने उनलाई जसलाई पनि अमेरिकालाई पनि चाइनालाई टाढा राख्नु छ, भारतलाई पनि चाइना टाढा राख्नु छ। एउटा के अरे हाम्रो उसमा भनिन्छ नि, शत्रुको शत्रु मित्र हुन्छ भनिन्छ नि, हो। अनि यो सिद्धान्तले यहाँ काम गर्छ। अब चाइनालाई टाढा राख्नलाई अमेरिकासँग भारत मिल्नु पर्यो, एक्लै त उसले उ गर्न सक्दैन। अनि चाइनालाई टाढा राख्न अमेरिकाले पनि भारतसँग मिल्नु पर्यो। यही भू राजनीतिको जटिलतालाई ब्यालेन्स राख्न सक्ने त्यो क्षमता भएको नेताहरू नेपालमा अहिले कोही पनि देखिँदैन। अरू त कुरा छोडौँ न, सी जिनपिङसँग अथवा नरेन्द्र मोदीसँग सिधै कुरा गर्न सक्ने हैसियत भएको मान्छे गिरिजाप्रसाद कोइरालापछि कोही पनि छैनन्। अब यहाँ अनुनय विनय गरेर बिन्ती पत्र हाल्दा के अरे मोदी कुनै प्रधानमन्त्रीबाट निम्तो पाएर यसो जानु आउनु एउटा कुरा हो, तर त्यो आफ्नो राष्ट्रिय हितमा कुरा गर्न सक्ने, यो कुरा राख्न सक्ने त्यो हैसियतको नेता नभएको कारणले चाहिँ यो सबै अहिले भनौँ न जति पनि अहिले अस्ति भर्खरै अब रासोपाको अध्यक्षले चाहिँ भारत भिजिट गरे, उनले के के आर्टिकल लेखे लेखाए त्यो आफ्नो ठाउँमा छ। उनले आफ्नो एजेन्डा के राख्न सके त हाम्रो यो समस्या छ के राखे?
राखे त। सधैँ राजनीतिक ढोका खोल्नका लागि नेताहरू नेपालबाट आउँथे। हामीले पुरानो भारी बिसायौँ। अब उनले पनि भने, परराष्ट्र मन्त्रीले भने यो डरलाग्दो कुरो हो कि राम्रो कुरो हो?
अनि होइन पुरानो भारी बिसाए त नयाँ भारी चाहिँ के राखे त? ल समृद्धिको ढोका इन्डिया गएर खोलिलियो सब।
नयाँ भारी समृद्धिको ढोका खोल्न जानुभयो उहाँ।
त्यो हेर्नु, जति पनि तपाईँलाई 4 सालपछि मैले के देखेको छु भने जति पनि नेताहरू 4 सालको कुरा नगरौँ, यो 40-42 सालपछि जति पनि नेताहरू जान्छन् नि, नेताहरू इन्डिया गएपछि त्यहाँ प्रधानमन्त्रीलाई भेटेपछि के भन्छन् भने यो मेरो भ्रमणदेखि चाहिँ नेपाल भारत सम्बन्ध उचाइमा, नयाँ उचाइमा पुग्यो भन्छन्। मैले बुझ्न सकेको नयाँ उचाइ भनेको सगरमाथाको उचाइ हो कि कुम्भकर्ण हिमालको हो कि मनास्लुको हो कि के को उचाइ हो? उचाइ भयो सबैले भन्छन्, सम्बन्धको उचाइ त खोइ त परिणाम।
सम्बन्धको उचाइ।
हिजो के योभन्दा अघिल्लो चाहिँ आर्जु विदेश मन्त्री हुँदा पनि गएर नेपाल भारत सम्बन्धमा नयाँ उचाइमा पुर्याएँ भनेको थियो, उहाँको हालत देखिहाल्नुभयो। अहिले रविजीले पनि त्यही भन्नुभयो। एकपटक 35 सालतिर कीर्तिनिधि विष्ट प्रधानमन्त्री हुनुहुन्थ्यो, अनि मोरारी भाइको निमन्त्रणमा उहाँ दिल्ली भिजिट गर्दै पछि पनि उहाँले त्यही भन्नुभयो, मेरो भ्रमणबाट चाहिँ नेपाल भारत सम्बन्धी नयाँ उचाइमा चाहिँ पुग्ने काम भएको छ भनेर। त्यसपछि 36 सालको आन्दोलन भयो, उहाँ नि फालिनुभयो, सबै कुरा भयो। त्यसले गर्दाखेरि यो भन्ने कुरा एउटै हो, यथार्थता अर्कै हो।
त्यही त के हो यथार्थ, के हो त भन्नुहोस् त।
यथार्थता भनेको जसले तिनवटा देशको लाई सन्तुलन राख्न सक्दैन त्यो नेपालको विदेश नीतिमा कहिले पनि सफल हुँदैन। र अहिलेसम्म त्यो तिनटै देशलाई सन्तुलन राख्न सक्ने मान्छे
राजा महेन्द्र त हो नि। राजा महेन्द्रको पालामा भारत पनि नेपालमा आएर विकास गरेको छ, चीन पनि आएर गरेको छ, रुस पनि आएर गरेको छ।
राजा महेन्द्र
त्यो बेलामा अमेरिका पनि आएको छ।
होइन, हेर्नु
हेर्नु है, सबैसँग राजा महेन्द्रको सन्तुलित सम्बन्ध छ। र राजा महेन्द्र अमेरिका भ्रमणमा जाँदाखेरि त्यो स्वागत, त्यो सौगात पनि तपाईँले देख्नु भएको छ।
हो
अहिले हाम्रा प्रधानमन्त्रीहरू यही इन्डियामा गयो भने नतर्की नचाहेर पठाइदिन्छन् स्वागत गरेर।
त्यो त हेर्नुहोस्, पुरानो जब चीन र नेपालको द्वैत सम्बन्ध स्थापना भयो, द्वैत सम्बन्ध स्थापना भएपछि अलिक भारत रिसाउँछ भनेर टङ्क प्रसादजीले राजीनामा दिए। त्यसपछि केआई सिंहलाई प्रधानमन्त्री बनाइयो। केआई सिंह त्यतिखेर अलिकति प्रो इन्डियनै भन्थे। अब उनले पहिला कश्मीर चाहिँ भारतको अभिन्न अङ्ग हो भनेर मान्यता दिए, भारतलाई रिझाउने काम गरे। जो टङ्क प्रसादजीले चिनसँग चाहिँ राखेको सम्बन्ध अनि ले चाहिँ भारत धेरै एकदम आक्रामक भएको थियो, त्यसलाई न्युट्रलाइज गर्न चाहिँ कश्मीर भारतको अभिन्न अङ्ग हो भनेर केआई सिंहले क्याबिनेटमा निर्णय गर्थे। त्यसपछि भारत चाहिँ कुल भयो, एकदम शान्त भयो। त्यो महेन्द्रको अलिकति कूटनीतिक चातुर्यता
होइन, त्यही त राजा महेन्द्रले पनि चीन रिसाउँदा कीर्तिनिधिलाई प्रधानमन्त्री बनाइदिनुहुन्थ्यो होला अथवा वीरेन्द्रले बनाइदिनुहुन्थ्यो होला, अब भारत रिसाउँदा सूर्यबहादुरलाई प्रधानमन्त्री बनाइदिनुहुन्थ्यो होला। कार्ड राखेर बस्नु भएको थियो नि, कार्ड खेल्न, राजनीति भने कार्ड खेल्ने त हो नि।
कार्ड हो, तर अब ती कार्डहरू त अहिले त पुराना भइसके। अब अहिलेको भिन्न परिस्थितिमा भिन्न परिस्थितिमा भिन्न सबैलाई चिनको त नेपालमा अरू धेरै इन्ट्रेस्ट मलाई देख्दिनँ, खालि यहाँबाट एन्टी चाइनिज एक्टिभिटी तिब्बतन गतिविधि नहोस् भन्ने मात्रै हो, अरू ठुलो उसको कुनै ऊ देखिँदैन।
नयाँ भर्सनमा अपडेट गरौँ न त। अनि चिनको त्यो देखिँदैन, तर नेपाल अब उल्लेख्य प्रगति गर्न सक्दैन, तपाईँले भने भू राजनीतिकै कारण होला होइन?
होइन, हामी साधन स्रोत राष्ट्रिय पुँजी नै छैन, साधन स्रोत पनि एउटा कारण हो।
अनि साधन स्रोत त त्यत्रो अघि चर्चा भयो त, इजरायल त्यति सानो देश छ, उसँग भूमि पनि छैन, माटो त अन्तबाट लगेर त्यहाँ खेती गरे।
होइन, इजरायललाई त होइन, इजरायलले त पछाडि अमेरिका छ नि त, के अरे हो त्यो ल्याउनु पर्यो नि, त्यो क्षमता चाहियो नि त।
हाम्रो पछाडि पनि त अनेक छन् नि, कहिले भारत छ, कहिले अमेरिका छ, कहिले चिन, होइन कहिले को छ कहिले को छ,
हो होइन, छ चिन छ, भारत छ, उनीहरूको चाहिँ उनीहरू आज यत्रो विकास गरेका छन् के अरे चिन र भारतले होइन।
त्यहाँबाट पोखेर आए पनि यहाँ त हरियाली हुनुपर्ने होइन र?
हो त्यहाँबाट 1% आए पनि पोखेर त्यसलाई चाहिँ उनीहरूले गरेको विकासबाट फाइदा लिन सक्ने, सदुपयोग गर्न सक्ने त्यो क्षमता भएको यहाँ राजनीतिज्ञ हुनु पऱ्यो नि त, पोजिसनमा त्यो मान्छे हुनु पऱ्यो नि त।
होइन, राजनीतिज्ञ नभएको हो कि हुन नदिएको हो, यहाँ छ क्या कुरो। मदन भण्डारीको अब तपाईँले सामान्य दुर्घटना भन्नुहुन्छ, रहस्यमय तरिकाले मृत्यु भएको प्रष्टै छ। अमर लामा कसरी बाँचे, उहाँहरूको कसरी ज्यान गयो, त्यतातिर अहिले म जान चाहेन। दरबार हत्याकाण्ड भयो, राजा वीरेन्द्रको वंशविनाशै भयो, उहाँलाई किन गरियो त्यो खोज्दै जानुभयो भने नि अर्कै ठाउँ पुग्नु होला। भन्छन् मान्छेले सुशील कोइरालाको पनि रहस्यमय मृत्यु हो भनेर कसैले खोजी नीति त गरेका छैन। भनेपछि भदौ 23-24 गतेको आन्दोलनमा पनि मान्छेले डिजाइन हो भनिरहेछन्। जनयुद्ध तपाईँले आफै भन्नुभयो त्यो कसैको डिजाइन थियो, बाह्र बुँदे गर्दासम्म यो हुन दिइँदैन किन त नेपाललाई?
होइन, यहाँ के छ भने यो संसारमा 4-5 वटा देशहरू एकदम भूगोलको कारणले एकदम महत्त्वपूर्ण छन्। जस्तो युरोपमा टर्की होइन, अनि अफगानिस्तान एसियामा, नेपाल, भेनेजुएला, यी देशहरूको भू राजनीतिक आफ्नै महत्त्व छ। नेपालको पनि एउटा चाहिँ यो बफर स्टेट, यत्रो विशाल चिन र भारत दुईटा संसारका उदयमान
बफर स्टेट त किन हो र? हामी चीन र भारतको रक्षा गर्नलाई बन्या त होइन नि, हामी त दुई ढुङ्गाको तरुल हो नि।
होइन, अब आफ्नै त्यही दुई ढुङ्गाको तरुल भनौँ या
बफर स्टेट भने त चीन र भारतलाई जोगाउन ठेक्का ल्याए जस्तो हुन्छ क्या फेरि, त्यो त हामीले ल्याएको छैनौँ नि।
ठेका, तर भूगोलले त बनाइदियो। पहिला त चिन थिएन, तिब्बत थियो हाम्रो, चिन त पछि आएको न हो, पहिला त हाम्रो छिमेकी देश त तिब्बत हो नि।
अब अहिले त भाइब्रेन्ट ब्रिज भन्न थालिसके यहाँ।
अनि त्यसका शब्दहरू पनि समयअनुसार बदलि आउँदा रहेछन् होइन, बदलिँदा रहेछन्। अब यहाँ दुइटै कुरा छ, त्यसले गर्दाखेरि त्यो विकासको लागि चाहिँ एकदम परिकल्पना गर्न सक्ने त्यो खालको नेता पनि हुनु पर्यो र सबैसँग विश्वासमा लिएर चाहिँ बन्ने वातावरण बनाउनु पर्यो। हाम्रो भू राजनीतिको चाहिँ जो उसको महत्त्व छ नि, त्यसबाट चाहिँ अलिकति कतिपय शक्ति राष्ट्रहरूले अलिकति कोही भयभीत पनि होलान्, कोही यसलाई चाहिँ आफ्नो प्रभावमा राख्न सके बढी चाहिँ फलदायी पनि आफ्नो पक्षमा होला भन्ने पनि उनीहरूको रिडिङ होला। यी सबैको सँग साङ्गो पाङ्गो चाहिँ यो परिस्थिति सिर्जना भएको।
नेता पनि नभए त होइन नि, बीपी कोइराला जस्तो टावर पर्सनालिटी भएको नेता त हामीले 15 सालमा पायो, तर 18 महिनाभन्दा उहाँले शासन सत्ता चलाउन सक्नु भएन।
बीपी हुनुहुन्थ्यो त्यसपछि हो बीपी भनेको अलौकिक एउटा लोकप्रियताको शिखरमा हुनुहुन्थ्यो। नेपाल कुनै पनि मान्छे त अलौकिक त हुँदैन, कोही पनि संसारको मनुष्य मनुष्य नै हो, तर अहिलेका नेताहरू हेरी त उहाँ एक किसिमको दिव्य पुरुषै हुँदो रहेछ नि त होइन।
तर उहाँले पनि त खै गर्न सके जस्तो लागेन। उहाँ आफ्नै होइन टाइम छोडिदिउँ न, 18 महिनाभन्दा बढी कुर्सी जोगाउनै सक्नु भएन,
टाइमै कति भयो होइन, त्यो त जोगाउन सक्नु भएन, एउटा जोगाउन सक्नु पनि आफ्नो कमजोरी हो। अब धेरै ठाउँ धेरै कारणले चाहिँ राम्रा राम्रा शासकहरू पनि गुमेका हुन्छन्, तर 18 महिनामा उहाँले गरेको जस्तो सगरमाथा चाहिँ पुरै पहिला चाइनाको अकुपाई गरेको थियो, त्यो आधा सगरमाथा ल्याउनु भयो, दक्षिणी मोडाको उत्तरी मोडाको नल्याए पनि एउटा त त्यो काम भयो। दोस्रो कुरा चाहिँ इजरायललाई मान्यता दिएर नेपालको चाहिँ पहिला के भन्छ नि, भारतको आँखाबाट चाहिँ नेपाललाई हेर्थे, भारतले जे गर्छ नेपालले त्यही गर्छ भन्ने एउटा चाहिँ विश्वमा चाहिँ सन्देश थियो। त्यो होइन है, हामी भारतको चाहिँ ले जे गर्छ त्यही गर्ने होइन भनेर भारतले मान्यता नदिए पनि इजरायललाई पहिला बीपीले मान्यता दिनुभयो दक्षिण एसियाबाट, त्यो राम्रो थियो।
त्यो राम्रो थियो।
अनि तेस्रो कुरा त्यतिखेर जब 71
जहाँ अहिले प्यालेस्टाइनहरू आफ्नो देश खोजेर लडिरहेछन्, बीपीले ठिक गर्नुभएको थियो।
होइन, त्यो अब त्यसको ऐतिहासिक कुरातिर जान्, त्यो इजरायललाई मान्यता दिनु त्यो यहुदीकै भूमि हो, त्यो लामो त्यसको चाहिँ ऐतिहासिक श्रृङ्खला छ, कुनै बेलाको चर्चा गरौँला। अनि 71मा जब बङ्गलादेश पाकिस्तान विभाजन हुने भयो नि, बङ्गलादेश स्थापना हुने बेला नेपाल सरकार पाकिस्तानको पक्षमा थियो, बीपी कोइराला बङ्गलादेशको पक्षमा हुनुहुन्थ्यो। काङ्ग्रेसले त हतियार पनि दिएको नि, त्यसले चाहिँ एउटा
ए बङ्गलादेश टुकार्नलाई काङ्ग्रेसले हतियार पनि दियो हो, विज्ञप्ति निकालेर समर्थन पनि गरे।
हतियार पनि दिएको, मुक्त बाहिनीलाई, मुक्ति बाहिनी थियो नि बङ्गलादेशको मुक्ति बाहिनी, त्यसलाई काङ्ग्रेसले हतियार पनि दिएको, आफ्ना हतियारहरू। त्यतिखेर कङ्ग्रेस पनि सशस्त्र युद्धमै थियो।
अनि एउटा देश टुकार्दिन हतियार दिएर भारतको ताबेदारी गर्नुपर्ने थियो र?
होइन, देशहरू त स्वतन्त्रताको सङ्ग्राम थियो नि त। किनभने जब शेख मुजिबुर रहमान, हेर्नुहोस्, बङ्गलादेश टुक्री भाषाको आधारमा विभाजन भए तापनि त्यहाँ चुनाव भयो। चुनाव हुँदाखेरि मुजिबुर रहमानको पार्टीले बहुमत ल्यायो, सरकार बनाउन कल गरेन। अनि त्यसपछि न त्यो आन्दोलनले चरम रूप लिएको।
होइन, हो लियो, म मान्छु, तर एउटा देश टुक्रिँदैछ भने अर्को देशको अब त्यो रिबेल भनौँ न एक प्रकारले हामी त्यति बेला।
त्यो त्यसलाई अब स्वतन्त्रता, बङ्गलादेशको स्वतन्त्रता भनौँ कि त्यो त संसारमा पहिला धेरै देशहरू, अब त्यो भारत पनि ब्रिटिसबाट टुक्रिएको मान्नु पर्यो होइन, के सबै देशहरू स्वतन्त्र भएका छन्। यो चाहिँ अब स्वतन्त्रताको पक्षमा उभिनु भएको भनौँ न त्यसलाई,
अब मैले भन्न खोजेँ बीपीको समय थियो, बीपीले गर्न सक्नु भएन, समयले पनि साथ दिएन, उहाँले समय बुझ्नुभयो बुझ्नु भएन। बीपीलाई पनि 3-4 भागमा हेर्छन् क्या। अब कहिले भारतको एउटा स्टेट हो भनेर नेपालको बारेमा बोलिदिनु भयो भन्ने विरोध एक प्रकारले बीपीमाथि छ। उडनठेलो र उटपट्याङ काम गर्नुहुन्थ्यो बीपीले, राष्ट्रियताको सवालमा बीपी त्यति परिपक्व हुनुहुन्थेन भन्ने अर्को एउटा सवाल छ। जब 33 सालमा इन्दिरा गान्धीले सङ्कटकाल लाएपछि अब बीपीलाई अब इन्डियामा बस्नै गाह्रो हुने स्थिति आइसकेपछि उहाँ चाहिँ राजाको गर्दन मुनि र मेरो गर्दन माथि छ भनेर अब एक प्रकारले भन्ने हो भने लेन्डुपले देश गुमाइसकेको उहाँले देखिरहनु भएको थियो।
रिकन्सिलिएसन भनेर उहाँ आउनुभयो
त्यो स्थिति आउँछ कि भनेर 33 सालपछिको बीपी बल्ल राष्ट्रवादी बीपी हो, राष्ट्रियता बुझेको बीपी हो, देश बुझेको बीपी हो भन्छन् क्या मान्छेले।
होइन।
तर त्यति बेला उहाँसित समय थिएन।
होइन, बीपी महान राष्ट्रवादी नेता हो भन्ने कुरा त अहिले त्यो जतिखेर बीपीलाई गाली गर्थे नि, जसले चाहिँ विदेशी एजेन्ट, भारतीय एजेन्ट भनेर तत्तो सराप गर्थे, उनीहरूले अहिले सबभन्दा बीपीको मुक्त कण्ठले प्रशंसा गरिरहेछन्। अब भन्नलाई त हेर्नु, राजनीतिमा सबै कुरा भन्न पाइन्छ, आरोप प्रत्यारोप लाउन पाइन्छ, त्यसको कुनै यस्ता कुराको फेरि तथ्यगत कुनै प्रमाण हुँदैन नि। अनि जसले जे भने नि भयो नि, के अरे धेरै नेतालाई चाहिँ विभिन्न राजनीतिमा के फेरि के रहेछ भने यो सबभन्दा सजिलो आरोप फलानु एजेन्ट भन्ने नि, त्यो प्रमाण हुँदैन, लिखित हुँदैन, जे भने पनि भयो नि,
हो कि भन्ने हुन्छ जनतालाई, गतिविधि त त्यस्तै देखिया हुन्छ, भ्रम भन्दा पनि गतिविधि देखेरै बोल्ने हो नि त होइन।
जनतालाई भ्रम त भयो नि, भ्रम त भयो नि त, भ्रम भयो।
तर हो त्यस्ता नेताले पनि सकेनन्। मदन भण्डारी अल्पायुमै जानुभयो होइन, त्यसपछि आएर प्रचण्डले 10 वर्ष बन्दुक बोकेर आएका थिए, के किन गर्छन् भन्ने थियो मान्छेलाई, प्रचण्ड पनि उही ड्याङको मुला भए, गिरिजा प्रसाद त्यस्तै भए। अब यो नेपाल आमाले के नेता जन्माउन नसके हो?
अहिलेसम्म त त्यही देखियो।
अब बालेनबाट के देख्नुहुन्छ तपाईँले? बालेन र रवि यी सबै कुराबाट पाठ सिकेर आएका छन्।
म त
यिनीहरूले गरेका कुकृतिबाट पनि बालेन र रवि जन्मिएका छन्। यिनीहरूले गरेका भ्रष्टाचारका विरोध गर्नेहरूको गर्भबाट पनि बालेन र रवि जन्मिएका छन्। यी सबै 30-35 वर्षमा जति व्यथिति भए ती सबै व्यथितिका उपज बालेन र रवि जन्मिएका हुन्।
होइन
उनीहरूले बुझेका छन्, उनीहरूले बीपीले गरेको कमजोरी बुझेका छन्, जीपीले गरेको कमजोरी बुझेका छन्, प्रचण्डले गरेको बुझेका छन्, गिरिजाले गरेको बुझेका छन्, ओलीले गरेको बुझेका छन्। ती सबै कमजोरीलाई केलाएर उनीहरू अगाडि बढ्यो भने देशले फड्को मार्छ
होइन, कमजोरीलाई केलाएर करेक्सन गऱ्यो भने त पक्कै पनि उनीहरूको लागि सुखदै हुन्छ, तर त्यो बुझे जस्तो मलाई लाग्दैन।
किन?
उनीहरूको यो 91 92 दिन आज सरकार बनेको झन्डै भयो नि, 93 94 भयो।
अब सयकै हाराहारी भनौँ।
हुँदाखेरि उनीहरूले एउटा ठोस कुनै अहिलेसम्म कार्यक्रम दिन सकेका छैनन्। एउटा निश्चित हुन्छ नि देशलाई दूरगामी प्रभाव पार्ने, अब यो सहकारी पीडितको पैसा फिर्ता गर्ने कुरा, यी के गएर डिडिसीमा गएर चाहिँ त्यो चिज खाने कुरा, यस्ता कुराले चाहिँ या कसैको चाहिँ जुत्ताको चाहिँ मार्केटिङ गर्ने कुराले चाहिँ देशमा फड्को मार्दैन। देशमा चाहिँ एउटा ठोस कुरा योजना चाहियो नि, योजनासहित र हुन सक्ने कुरा मात्रै हाम्रो बजेटले, लक्ष्यले सबै कुराले भ्याउन सक्ने व्यवहारमुखी कुनै चाहिँ योजना अहिलेसम्म पेस गरेको देख्दिनँ। अब शब्दजाल त धेरै छन्, आर्थिक कुटनीति भन्यो, आर्थिक कुटनीति कसरी गर्ने, 30,000 करिब यति हजार मेगावाट बनाउने भनेको छ, यति हजार किलोमिटर बाटो बनाउने भनेको छ, त्यसको लागि चाहिँ चादर शोधन केबाट ल्याउने, अहिले त झन् 150 किलोमिटर चाहिँ मेट्रो रेलको कुरा गर्न थालिसके, त्यसको लागि कति बजेट लाग्छ, त्यसको लागि कति फाइदा छ, कति मान्छेले चढ्छन्, त्यो सबै कुरा चाहिँ क्यालकुलेसन बिना चाहिँ कुरा मात्रै गरेर त भएन। धेरै बिना योजना गरेका कुराहरू त प्रतिपादक हुन्छ नि, व्यक्तिलाई पनि राष्ट्रलाई पनि।
भनेपछि 100 दिनको सुशासनको कार्यक्रम यहाँले देख्नुभयो कि देख्नु भएन?
देखियो
सुकुम्बासीका नाममा हुकुमबासीहरूले जग्गा कब्जा गरेर बसेका नदी किनारहरू खाली बनाएको यहाँले देख्नुभयो कि देख्नु भएन? अब अहिले सरकारी कार्यालयमा जाँदा बालेनको सरकार बन्नुभन्दा अगाडि सिटामोल खाएर जानु पर्थ्यो, टाउको दुखेर बिरामी भइन्थ्यो आउँदाखेरि। अहिले 30-35 मिनटमै काम हुन्छ, त्यो बेला 2-3 दिनमा समेत काम हुन्थेन। अनि कर्मचारी ट्रेड युनियन, विद्यार्थीका ट्रेड युनियनले गर्दाखेरि अस्तव्यस्त र भद्रगोल बनाएको थियो। बालेन सरकारले खारेज गर्ने निर्णय गर्यो, अदालतले रोकिदिएको थियो, फेरि त्यो अदालतबाट पनि सफाइ भइसकेर आइसक्यो, ती पनि खारेज हुने भए होइन। अनि प्रधान न्यायाधीश नियुक्तिमा क्रमभङ्गता गरे भनिरहेछन्। सिन्डिकेट खडा गरेर 93-94 सालसम्मका प्रधान न्यायाधीश यिनीहरूले बनाइसकेका थिए। आफ्ना मान्छेलाई खल्तीबाट झिकेर टपलक्क टिपेर ल्याउने 1500 जति त राजनीतिक नियुक्ति गरेर यिनीहरूले भ्रमलुट गरेका थिए। ती सबै ठाउँमा बालेनले प्रहार गरिरहेछन्।
होइन, राजनीतिक नियुक्ति त अब पनि राजनीतिक नियुक्ति नै गर्ने हो ती ठाउँमा।
तर अहिले त मेरिटोक्रेसीको आधारमा, प्रतिस्पर्धाको आधारमा भनिरहेछ नि।
अहिले सुन्नुहोस् न, अहिलेका हरेक मन्त्रीका मन्त्रालयमा चाहिँ 3 जना सल्लाहकार राख्ने, यति पिए राख्ने भनेर चाहिँ गर्दैछन्। यहाँ मन्त्रीको सङ्ख्या बढी भयो भने घटाउने, फेरि कर्मचारीलाई आफ्ना पार्टीका मान्छेलाई जागिर दिने भएपछि त उही पुनरावृत्ति भएर पुरानाको हो।
तर हेर्नुहोस् त,
एउटा कुरा जस्तो यो रावल आयोग निकालेर काठमाडौँमा अतिक्रमण जग्गा हटाउने चाहिँ यो व्यवहारमा गर्न सक्यो भने यो चाहिँ राम्रो काम हो।
हो
राम्रो कुरालाई त राम्रो भन्नु एउटा अहिलेसम्म यो सरकारले एउटा कुरा के अरे मान्नुपर्ने भन्ने चाहिँ नीतिगत करप्सन भएको कुरा सुनिएको छैन।
नीतिगत करप्सनको कुरा सुनिएको छैन। र उनीहरूले भनिरहेछन् हाम्रो यो पहिलो कार्यकाल भनेको पहिलो एक वर्ष भनेको सुशासनकै निम्ति हुन्छ भनेका छन् उनीहरूले।
यो चाहिँ एउटा पोजिटिभ पक्ष हो
जस्तो अब यही विष्णु पौडेलमाथि उनीहरूले जुन आरोप लगाएर पक्राउ गरेका छन् नि, हिजो तपाईँ कल्पना गर्न सक्नुहुन्थ्यो विष्णु पौडेल पक्राउ पर्ने? अब पासपोर्टको प्रकरणमा आर्जु देउबादेखि लिएर केपी ओलीसम्म तान्ने प्रपञ्च हुँदैछ। जर्मनको राजदूतलाई समेत उनीहरूले, जर्मन कम्पनीको मान्छेलाई पनि थर्काएका छन्, राजदूतलाई समेत यिनीहरूले गरेका छन्।
होइन,
अख्तियारलाई प्रधानमन्त्री निवासमै बोलाएर घन्टौँ बयान ल्याएका छन्।
होइन, तर त यो त के अरे विदेशी कुटनीतिकलाई चाहिँ प्रधानमन्त्रीको चाहिँ एउटा सल्लाहकारले बोलाएर चाहिँ दुर्व्यवहार गर्ने, हप्काउने भनेको त हाम्रो त्यसले विदेश नीति कहाँ पुग्छ? हाम्रो चाहिँ नेपाल चाहिँ एउटा जर्मनी भनेको चाहिँ नेपाललाई सहयोग गर्ने ठुलो राष्ट्र, धेरै सहयोग गर्ने भारत, जापान पछिको तेस्रो मुलुक हो भने हामी कहाँ पुग्छौँ? हाम्रो विदेश नीति क्लास हुँदैन। यी धेरै कुराहरू छन् नि। हो, उनीहरूलाई के अरे कुटनीतिकलाई गर्ने व्यवहार त उनीहरूले पाउनुपर्ने मान सम्मान त पाउनु पर्यो नि। अब कसैलाई चनक उठो भनेर अख्तियार प्रमुखलाई ल्याएर चाहिँ कोठामा थुनेर चाहिँ संवैधानिक अङ्गको चाहिँ
होइन, हिजोकाले नगर भनेर दबाब दिन्थे, आजकाले गर भनेर दबाब दिनु त पाइयो नि त। हिजोकाले पक्राउ नगर अनुसन्धान,
उसले कानुन विधि सम्मत अनुसार काम गर्ने हो नि त। त्यसलाई
अब मन्त्रीले भने सुन्नु भएन, काम नगर्नेलाई रुखमै बाँध्ने भन्छन्,
भन्छन् रुखले मान्ने भनिरहेछन्। अब त्यो त अब मन्त्री नि त्यति टाइपका छन् होइन।
लाठीले हान्ने कुरा छन् होइन।
त्यसमा त त्यो अपरिपक्वता छ भनेको त्यही हो होइन।
अनि कामै नगरेपछि त अति भएपछि त गर्नु पर्यो नि सर।
काम नगर्नेलाई त दण्ड जरिमाना, त्यसलाई चाहिँ विधि कानुनको आफ्नै प्रक्रिया छ नि त, कारवाही गर्ने पनि।
भनेपछि तपाईँले बालेन सरकारले गरेको काम ठ्याक्कै ठोस रूपमा देख्नु भएको छैन।
मैले त
हिजोकाले के गर्थे त? हिजोकाले
हिजोकाले केही नगरेर त यिनलाई पनि झन्डै दुई तिहाई दिएको त।
अब यिनले त भनिरहेछन् त म सुशासनको काम गर्छु, विकास निर्माणको काम।
गऱ्यो भने हेरौँ न, अब अहिले त भर्खर 100 दिन भनेको ठुलो समय होइन, कमसेकम 6 महिना वर्ष दिनपछि मात्रै सरकारको उपाय छ। तैपनि अहिले हेर्दाखेरि लक्षण हेर्दा चाहिँ त्यति राम्रो देखिएन भन्ने कुरा मात्रै हो।
अब हेर्नु है, हिजो कुनै समय थियो यस्तो थियो कि विदेशी राजदूत, विशेष गरेर भारतकै राजदूत चप्पल पड्काउँदै प्रधानमन्त्रीको बेडरुमसम्म गएको मैले भन्न पर्दैन तपाईँलाई। अब राजदूतले चाह्यो भने प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री जति बेला नि भेट्थ्यो। इन्डियामा नेपालका लागि राजदूत भएर गएका दीप कुमार उपाध्यायले मसँगको अन्तर्वार्तामा भन्नुभएको छ, 3 वर्षमा मैले मोदीलाई जम्मा 2 पटक भेटाएँ। हेर्नु है, यहाँ भारतको राजदूतले चाहने हो भने जति बेला नि भेट्थ्यो।
हो त्यो
यहाँ भारतको राजदूत विदाई भएर जाँदा बालवाला प्रधानमन्त्री र दुईटा भूतपूर्व प्रधानमन्त्रीहरू सेसेना फोफो गरेर लैनचौर पुगे दृश्य हामीले देखिरहेको छ।
हो होइन, त्यो त
आज बालेनले त सामूहिक रूपमा भेटिरहेछ नि सिंहदरबारमा, एक्लो कुनै राजदूत त भेटेको छैनन्।
होइन,
मध्यरातमा रहेको प्रमुख आएर भेटे त हामीले देखेकै हो त।
के अरे हाम्रा नेताहरूले प्रोटोकल मेन्टेन गर्न नसकेकै हुन्। त्यसमा कुनै
यसमा त बालेनले त देखाएको छ नि त कम्तीमा।
उनले प्रोटोकल मेन्टेन गर्न खोजेका छन्। यो चाहिँ एउटा राम्रै कुरा हो। कतिसम्म सक्छन्, त्यसमा कति टिक्न सक्छन् त्यो हेर्न बाँकी छ।
अब अहिले तपाईँको 100 दिनभित्र नेपालका प्रधानमन्त्रीहरू भारत गइसकेका हुन्थे क्या पहिला, पहिलो भ्रमण भारत भनेर। अब हमारा भारत महान त नभन्लान् होइन, मुखै खोरेर, तर पहिलो भ्रमण भारत गर्न पाएपछि त उनीहरू खुसी हुन्थे नि।
हो, भारत एउटा उनलाई चाहिँ
भारत अब प्रचण्डकै हेर्नु न, चिनमा ओलम्पिक हेरेर आए, एयरपोर्टमा आएर मेरो पहिलो भ्रमण चिन होइन है, भारतै, यो राजनीतिक भ्रमण होइन, यो त एक्सिडेन्टल भ्रमण हो, म त पहिलो भ्रमण त भारतै हुन्छ राजनीतिक। यति ताबेदारी गर्नुपर्ने अवस्था थियो।
हो होइन, अब प्रचण्डजीको त अब गुरु मन्त्र नै त्यहाँबाट पाएका, उनको सबै ट्रेडिङ सेडिङ पालन पोषण 10 वर्षमा मलाई लाग्छ 9 वर्ष 9.5 वर्ष त उनी भारतमै बसे, कुनै मिटिङ सिटिङ हुँदा यसो तपाईँकै गाउँतिर रोल्पा रुकुमतिर अक्कल झुक्कल गयो भने अलग कुरा हो। न उनको त पन्जाब र दिल्लीमै हुन्थ्यो नि त बसाइ।
त्यसो त बीपी कोइराला पनि त इन्डियामै बस्नुभयो नि धेरै, नेपालमा बस्ने वातावरणमा
होइन, उहाँ त घोषणा होइन, उहाँ त घोषणा गरेरै बसेको नि त, पुरा एक्जाइलमा भनेर कुनै लुकीछिपी होइन नि त। प्रचण्ड त लुकीछिपी बसेका हुन् नि त।
अब मैले यो किन जोड्न खोजिरहेको छु भने अहिले बालेन भारत भ्रमण गर्नका लागि मरिहत्ते पनि गरेका छैनन्, उताबाट आउनेलाई भेट्नलाई मरिहत्ते पनि गर्दैनन्। अमेरिकाका 3-3 जना विशिष्ट मान्छेहरू आइसके उनले भेटे पनि छैनन्, तपाईँ देख्नु भएको छ। भारतबाट विदेश सचिवदेखि लिएर विदेश मन्त्री आउने कुरा थियो, बालेनले मतलब नगरेपछि नभेट्ने भएपछि आएका छैनन्। भनेपछि बालेनले क्रमभङ्ग त गर्न खोजेको हो नि, होइन र?
अब त्यसमा कति टिक्न सक्छ नि त, किनभने अब नेपाल चिन अमेरिका जापान त होइन नि। भोलि चाहिँ भेट्नु नि सबै कुरा कमजोरी होइन, भेटेर राष्ट्रहितको लागि चाहिँ प्रयोग गर्नुपर्छ आफ्नो भेट। त्यो चाहिँ देशको फाइदामा हुनु पर्यो। तपाईँले पिउन आए पनि भेटे हुन्छ, त्यो विदेश सचिव त धेरै माथिको मान्छे, तर त्यो नेपालको लागि हितमा हुनु पर्यो।
अब तपाईँ के देख्नुहुन्छ त, जस्तो नेपालमा भारतमा पानी पर्दा नेपालमा छाता ओढ्ने भन्ने चलन त उहिलेकै हो, होइन? कुनै नेता भारत भ्रमणमा गयो भने यहाँ अर्को सत्तामा बसेको नेताको मुटु श्रिउ गर्ने पनि पहिलेदेखि नै हो। अहिले बालेन प्रधानमन्त्री हुँदा रवि भारत भ्रमण गरेर आए, परराष्ट्र मन्त्री पनि गरेर आए, यद्यपि परराष्ट्र मन्त्रीको चीन र भारत दुइटै भ्रमण भयो। रविलाई त्यो भव्य स्वागत र यहाँ आएपछि रविले महाधिवेशनमा व्यक्त गरेको विचार, मेरो खुट्टामा सत्ताको बलै आएछ भने पनि म बालेनलाई पास गरिदिन्छु, यो कुराले त के सङ्केत गर्छ?
अब यो बालेनलाई प्रेसरमा राख्नको लागि रविलाई त्यहाँ उच्च सम्मान दियो होइन। अब एउटा के हुन्छ भने बाहिर प्रोटोकल देखाउने एउटा कुरा हो। यिनै गिरिजाप्रसाद कोइराला जब 62-66को आन्दोलनपछि इन्डिया जाँदा मनमोहन सिंहले चाहिँ स्वागत मात्रै दक्षिणी नेता भनेर अङ्कमाल गरे।
स्वागत गरे, दक्षिण एसियाकै महान नेता पनि, तर त्यसपछि परिणाम त देखियो नि त,
पछि के भयो परिणाम त पछि उनलाई चाहिँ दिएनन्।
राष्ट्रपति बन्न दिएन।
अनि प्रधानमन्त्री त थमाइदेऊ भन्दा नि भेट्न नि मानेनन्। यही आर्जुलाई हिजो त्यत्रो स्वागत गर्ने पछि एउटा चौथाइवालाले पनि आफूले राखी बाँधेको दाजु भनेर राखु बाँधिएको चौथाइवालाले भेट्न मानेन भने रविको अहिलेको स्वागत चाहिँ सबै कुरा चाहिँ मेरो सत्ताको बल चाहिँ मेरै हातमा त्यहाँ खुट्टामा आउँछ भन्ने कुरा रविले नसोचे पनि हुन्छ होइन।
तर उनले त अस्वीकार गर्दै त खुट्टामा आए पनि म उतै दिन्छु भनेर।
त्यो त जसले पनि सत्तामा त्यही नि भन्ने हो नि। यहाँ जसले पनि म प्रधानमन्त्री हुन लालेको छु, प्रधानमन्त्री बन्छु भनेर कसैले विज्ञापन गर्छ र?
भने बालेनको सरकार धरापमा अथवा खतरामा पर्ने सम्भावना देख्नुहुन्छ र अङ्कगणित हिसाबले पनि मजबुत छ, दुईटा मिलेकै छन्, एउटाले पार्टी चलाउने अर्कोले सरकार चलाउने।
झट्ट हेर्दा त मिलेकै छ, तर त्यहाँभित्र धेरै ठुलो समस्या छ भन्ने कुरा त अधिवेशनले देखाएर र
त्यसो त पुराना पार्टीहरू काङ्ग्रेस एमालेकै महाधिवेशनमा के के हुन्छन् हामीलाई थाहा छ, उनीहरू त पहिलोपटक गर्दैछन् बिचराहरू त
अनि गर्दैछन्। तर सरकार अब यी सबै मुद्दा मामिलाबाट जब छुटकारा पाएपछि त्यसपछि रविको चाहिँ सरकार विरुद्धको मुभ अनि उनले सुरु गर्छन् अर्को।
गर्छन् भनेर तपाईँहरूले आत्मरतिको लागि बोलिदिया कि
होइन, मैले किन आत्मरति गर्ने, म त कुनै राजसभाको कुनै पार्टीको मान्छे त होइन। तर त्यसपछि त्यहाँ अर्को चाहिँ खेल सुरु हुन्छ।
मैले भनिहालेँ त रविले बुझेका छन् हिजोको अवस्था, त्यसकारण पनि बालेनलाई पार्टी।
होइन, बुझेको कसले बुझेको छैन, नबुझ्ने अरू पार्टीमा बुझेका थिएनन् र यत्रा पार्टीहरू टुट्छन् फुट्छन् किन नबुझेका मान्छे हुन् र?
तर हामी किन यस्तो कल्पना गर्छौँ कि राम्रो कल्पना गर्दैनौँ, यिनीहरू फुर्छन्, रवि फेरि सत्ताको लागि आउँछन्।
होइन, राम्रो होइन, राम्रो कुरा गर्नलाई न हो, तर परिस्थिति सिर्जना त्यसरी हुँदैछ नि।
हामी राम्रो कुरा गरौँ न, रविले समर्थन गर्छन्, बालेनको सरकार 5 वर्ष चल्छ कस
देख्नु भएन अहिले के अरे पार्टीका पदाधिकारी सबै रविका चाहिँ के अरे फोरकै ग्रुपका मान्छेहरू आएर नि, त्यो उनका सहकारीका सहकर्मीहरू, टिभीका सहकर्मीहरू न सबै टिम आयो। त्यहाँ त अर्को नयाँ मान्छे त आएनन्, त्यहाँ त मनिष झा त आएनन्, उनीसँग सहकारीमा नजोडिएको अथवा टिभी च्यानलमा चाहिँ नजोडिएको। त्यहाँ त बालेन पक्षका त एउटा असीम झा मात्रै आयो, अरू सबै मान्छे त रविकै के अरे अगाडि पछाडि उनकै मान्छेहरू आए।
भन्ने सङ्केत सुरु भइसक्यो हो।
सङ्केत सुरु भएको प्रश्न
अब विपक्षी दलहरूको त्यो हालत लघुतावास र निम्छरो भएर बाँचिरहेछन्। संसदमा सबैभन्दा ठुलो पार्टीको सङ्ख्या 38 छ होइन। यस्तो अवस्थामा विपक्षी दल छन्, काङ्ग्रेसभित्र मारामार छ। आज पूर्णबहादुर र शेखरले गगनलाई स्वीकार्न सकेका छैनन्। कम्युनिस्टहरूमा त्यस्तै छ, यता ओलीले एकताको राप जपिरहेछन्, प्रचण्डले जपिरहेछन्, माधव र झलनाथले जपिरहेछन्, उता गोकुल बास्कोटाहरू विरोध गरिरहेछन्, शङ्कर पोखरेलहरू विरोध गरिरहेछन् होइन।
होइन,
उनीहरू आफै एक हुन सकेका छैनन् भनेपछि रविका विरुद्ध कसरी लड्लान् अथवा बालेनका विरुद्ध कसरी लड्ने?
होइन रविको विरुद्ध त उनीहरू होइन, त्यहाँभित्र उनीहरूको आफै चाहिँ अन्तर्द्वन्द्वले नै त्यो पार्टी चाहिँ उनी हो, विपक्षीको कारणले केही होइन।
विपक्षीको कारणले होइन।
अब कङ्ग्रेसभित्र त हेर्नुहोस्, अब यी सबै आइसोलेट भएका बदनाम भएका मान्छेहरू गगनको विरोधमा छन्। अब एमाले माओवादीको जो पुरानो माओवादी नेकपा अहिले प्रचण्डको जो वाम एकता ऊ भन्छ नि, यो सबै भनेको चाहिँ के भनेदेखि अहिले चाहिँ क्षणिक आवेशमा आएका उनीहरूले एकताका कुराहरू हुन्। अब विद्या भण्डारीलाई अध्यक्ष बनाउने, हिजो ओलीका हरेक काला करतुतमा चाहिँ साथ दिने मान्छे विद्या भण्डारी होइनन् र उनले त राष्ट्रपतिको गरिमा पनि कायम राख्न सकेनन् भनेदेखि नयाँ जतिसुकै के अरे जोड घटाउ जोडे पनि यो अब नेपालको कम्युनिस्ट मुभमेन्ट अगाडि बढ्दैन, यो चाहिँ विसर्जनको बाटोतिर चाहिँ गइसकेको छ।
सबै मिल्यो भने त आउला नि त।
मिले पनि आउँदैन, मिल्ला के मिल्नु, माथि टाउ नेता मिलेर हुन्छ, जनताको मन मिल्नु पर्यो। जनता अब त्यो पुरानो जो परम्परागत छ नि मार्क्सवाद लेनिनवाद यस्ता भुल भराइमा अब जनता पर्दैन, जनताले धेरै कुरा बुझिसके। अब नयाँ यो टेक्नोलोजीको जमाना आयो, नयाँ पुस्ताले यो कुरा सुन्न पनि चाहँदैन।
अब काङ्ग्रेसको चाहिँ
काङ्ग्रेसले अब गगनले चाहिँ आफूलाई चाहिँ अलिकति रिभाइभ गरेर नयाँ मान्छेहरूलाई, उनले पनि अब कोही चाहिँ मान्छे जापानबाट चाहिँ बाहिरबाट चाहिँ मानव तस्कर बनेर फर्काइएका मान्छेलाई दायाँ बायाँ राखेर पार्टी चलाउँछु भन्दा त चल्दैन। स्वच्छ छवि भएका राम्रा मान्छेहरूलाई लिएर एउटा चाहिँ अरूभन्दा त अलिकति भिजन पनि छ, अगाडि बढ्यो भने काङ्ग्रेसको भविष्य त उज्जवल छ गगनको। अब एउटा पार्टी कुनै डेमोक्रेटिक पार्टी अर्को भए पनि एउटा काङ्ग्रेस डेमोक्रेटिक पार्टी भएकाले यसको अस्तित्व कुनै न कुनै रूपमा रहिरहन्छ। कहिले ठुलो होला, कहिले सानो होला, कहिले दोस्रो होला, कहिले पहिलो होला, त्यो अलग कुरा हो। तर कङ्ग्रेस सिद्धिँदैन।
कम्युनिस्टहरू बरु एक ठाउँमा आएर विवादहरू बिर्सेर एक ठाउँमा आए भने कम्युनिस्टहरू रहलान्। काङ्ग्रेसको त अब शेखर र पूर्णबहादुरले कता सम्पर्क कार्यालय खोल्ने भन्ने सुनिरहेछौँ।
अनि शेखर पूर्णबहादुरसँग जनमत आकर्षण हुँदैन नि, उनीहरू त धेरै टेस्टेड हुँदा हुँदै मन्त्री शेखर त बनेका छैनन्, उनीहरू त टेस्टेड हुँदा हुँदै बदनाम। शेरबहादुरकै फोटोकपी होइनन् र पूर्णबहादुर भनेको शेरबहादुरको के हालत छ अनि पूर्णबहादुरको के कुरा गराइ भएर।
भनेपछि रासोपाको विकल्प काङ्ग्रेस, काङ्ग्रेसको विकल्प रासोपा हो। अब कम्युनिस्ट छैन,
अब अरू पनि विकल्प आउन सक्छन्, तर कम्युनिस्ट भन्ने कुरा चाहिँ अब रहँदैनन्।
मिले पनि रहँदैन। के का लागि मिल्न खोज्दैछन् त?
सत्ताको लागि फेरि पावर उ गर्न, फेरि जनतालाई एकपल्ट भुल भुलाइ पार्न सकिन्छ कि भन्ने पनि होला। यतातिर चाहिँ फेरि अहिले चाहिँ सरकारले थुनचेक गर्ला के गर्ला, हाम्रो पनि सम्पत्ति छान्ला कि भनेर अलिकति सरकारलाई प्रेसर बिल्डअप गर्न पनि यिनीहरू अलिकति शक्तिको रूपमा आउन सक्छन् भन्ने
भने भारतीय कम्युनिस्टको मोडलमा जाने भयो यिनीहरू, त्यहाँ पनि पत्ता साफ भएको
त्यही हो। पहिला जसो ज्योति बसु त धेरै पछि भए, नन्दोदरी पात थिए केरलामा, अनि पछि ज्योति बसु भए, अनि त्रिपुरामा पनि भए, र अहिले हुँदा हुँदै कम्युनिस्ट कहाँ छन् खोज्नुपर्छ, नेपालमा पनि त्यही हुन्छ।
ज्योति बसु नेपालमा पनि त्यही हो।
ल धन्यवाद।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
नेपालमा कानुन अध्ययनका लागि विश्वसनीय गन्तव्य चक्रवर्ती ल कलेज। पूर्वाञ्चल विश्वविद्यालयबाट सम्बन्धन प्राप्त बिजुली बजार काठमाडौँमा अवस्थित यो प्रतिष्ठित ल कलेज मुख्यतः 5 वर्षे BA LLB र 2 वर्षे LLM कार्यक्रमका लागि परिचित छ। आफ्नो सफल कानुनी भविष्यको सुरुवात आजै गर्नुहोस्। चक्रवर्ती ल कलेज, बिजुली बजार, काठमाडौँ।